कमला।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। उपनिर्वाचन निकै पेचिलो हुने देखिएको छ। उपनिर्वाचन मिसन 84 भन्नेहरूका लागि प्रतिष्ठाको विषय पनि देखिएको छ। मिसन 84 को चर्चा भइरहेको बेलामा अब उपनिर्वाचन, मङ्सिरको उपनिर्वाचनमा आउने परिणामले दलहरूको तत्त हिसाब किताब हुने पनि एक थरी मान्छेले त्यो खालको विश्लेषण र टिप्पणी गरिरहेका छन्। उपनिर्वाचन सानै भए पनि यो विषयलाई साना दल, ठुला दल र वैकल्पिक शक्तिहरूले प्रतिष्ठाको विषय बनाइरहेका छन्। त्यसकारण ओडा ओडामा केन्द्रीय स्तरका नेताहरू प्रवेश गरेर आफ्नो पक्षमा मत मागिरहेका छन् र यो विषयमा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र थुप्रै प्रशस्तै स्वतन्त्र उम्मेद्वारहरू पनि मैदानमा उत्रिएका छन्। त्यसकारण पनि चुनाव रोचक र घोचक देखिएको छ। आज हामी विशेष गरी केपी शर्मा ओलीको सरकार, उपनिर्वाचन र पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी सांसद नेता आशा विक, यहाँलाई स्वागत छ।
नमस्कार,
त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, राष्ट्रिय सभाका सांसद नेता नरबहादुर विष्ट, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य, निर्वाचन पर्यवेक्षक विश्लेषक सुदीप पाठक, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। मान्य विकज्यूबाट म यो कार्यक्रम प्रारम्भ गर्छु। यो मङ्सिरको उपनिर्वाचन अब धेरै दिन बाँकी छैन, ठुला दललाई पनि यो विषय प्रतिष्ठाको विषय बन्न पुगिरहेको छ। यसलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सर। मैले चाहिँ यो निर्वाचनमा मलाई लाग्छ हजुरले योभन्दा अगाडि पनि एउटा निर्वाचनकै बेला बोलाउनु भएको थियो, म त्यतिखेर पनि आएको थिएँ। यो निर्वाचनलाई चाहिँ मैले त्यसरी चाहिँ हेरेको छैन र पार्टीले पनि मलाई लाग्छ पार्टीले आफ्नो ठाउँमा चाहिँ उम्मेदवार दिने कुरा, प्रक्रियामा जाने कुरा गरेको छ र जसरी चाहिँ यसलाई मिडियाले र जसरी चाहिँ यसलाई चाहिँ जुन उछाल्ने कामहरू मिडियादेखि लिएर हरेक ठाउँमा यसलाई चाहिँ जुन इस्यु बनाउने कुराहरू भइरहेको छ, यो कुरा चाहिँ म त्यति धेरै गहिराइमा चाहिँ यसपालिको निर्वाचनमा म गएको छैन।
यो उपनिर्वाचनलाई तपाईँ त्यति गम्भीरताका साथ लिनु भएको छैन, किन?
उपनिर्वाचन किनभने यो त्यति धेरै यसको चाहिँ अब हामीले कोही मृत्यु भएका ठाउँमा र कोही यसको प्रक्रिया यो पुरा गर्नका लागि गरिरहेछौँ। यसलाई त्यस्तो धेरै ठुलो अब मैले अस्ति पनि धेरै न्युजहरू पनि सुनिरहेको छु र धेरै विश्लेषकहरूको कुराहरू पनि मैले सुनिरहेको छु। यसलाई त्यति धेरै चाहिँ गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन। आज मानव अधिकारका हाम्रा चाहिँ एउटा चाहिँ पाएको नेताजीलाई पनि मैले यहाँ हजुरले हामीसँग राख्नु भएको छ र उहाँहरूलाई के लागेको छ र यो देशको अहिलेको परिस्थितिलाई गर्नका लागि मिडियादेखि लिएर राजनीतिक दलदेखि लिएर सारा कुराले यसलाई फोकस गर्नुभन्दा हामी अब कसरी चाहिँ यो देशलाई राम्रो बनाउन लाग्ने हो भन्ने कुरामा मात्रै हामी केन्द्रित हुने जस्तो लाग्छ।
मान्य विषय कहाँनिर छ विषय भन्दाखेरि यो विषय किन प्रतिष्ठाको विषय र किन पेचिलो बनिरहेछ भन्दाखेरि मिसन 84 भन्नेहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भन्नेहरू अहिले एक्ला एक्लै मैदानमा उत्रिने प्रयास गरिरहेका छन्।
यसलाई प्रतिष्ठाको विषयमा बनाउनै हुँदैन, त्यसो होइन। म चाहिँ
त्यसकारण कस्तो आउँछ हिसाब किताब, कस्तो होला परिणाम, कस्तो आउला, मान्छेले त्यसकारण रोचक रूपमा लिइरहेछन्।
त्यो राम्रो कुरा हो, राम्रो कुरा हो होइन, त्यो एक्लै एक्लै जाने कुरा राम्रो कुरा हो, त्यो राम्रो कुरा हो।
एकल प्रतिस्पर्धा हुनेछ काङ्ग्रेस, एमाले, माओवादी, तर कङ्ग्रेस र
तर यसलाई चाहिँ 84को नाम दिनुहुन्छ, नाम 84को लागि चाहिँ यसलाई चाहिँ जुन ऊ बनाइराखेका छन् इस्यु पूर्व तयारीमा, त्यो चाहिँ म मान्दिनँ र नेपाली कङ्ग्रेसले त्यसलाई मान्दैन भन्ने कुरा।
पूर्व तयारी तर कङ्ग्रेसका शीर्ष नेताहरू, पदाधिकारीहरू ओडा तहमा पुगेर आफै मत मागिरहेका छन्।
त्यो त पार्टीको यो राजनीतिक दलको एउटा चाहिँ मिसन जस्तो हो, त्यो जानुपर्ने स्वाभाविक कुरा हो।
अनि अनि
हरेक पार्टीले, हरेक दलले, हरेक राजनीतिले यो गर्नुपर्ने जरुरी हो। तर जुन मिसन 84लाई भनेर जुन खालको चाहिँ एजेन्डा इस्यु एउटा चाहिँ एकदम तातो तातो खबर जुन खालको चाहिँ बनाइएको छ नि, त्यो कुरातिर चाहिँ मेरो चाहिँ आग्रह के छ भने मिडियादेखि लिएर यो मानव अधिकारदेखि लिएर नागरिक समाजदेखि लिएर अहिले देश हाम्रो कता जाँदैछ, तपाईँलाई हेर्ने दृष्टिकोण, मलाई हेर्ने दृष्टिकोण, राजनीतिक दललाई हेर्ने दृष्टिकोण कहाँ जाँदैछ, आज कता जाँदैछ देश, के बनाउन चाहन्छौँ हामी देशलाई?
राजनीतिक दलको नेताहरूको भनेको हिसाब किताब मतदानबाट हुन्छ।
यो उपनिर्वाचनमा मेरो व्यक्तिगत पनि र मेरो पार्टीको पनि त्यहाँ जानु, प्रचार गर्नु, मेरो उम्मेदवारलाई जिताउनु दायित्व त्यो लाग्ने स्वाभाविक कुरा हो।
त्यसकारण यो मतदानमा नेताहरूको लोकप्रियता, पार्टीको लोकप्रियताको हिसाब किताब हुँदैछ।
जुनसुकै दलका साथीहरू लाग्नु भएको छ, स्वतन्त्र लागेको छ, त्यो उहाँहरूको दायित्व हो। राजनीतिक दलको एउटा चाहिँ त्यो प्रक्रिया हो, त्यो प्रक्रिया मात्रै हो भनेर जानुपर्छ। यसलाई चाहिँ कुनै 84 मिसन 84को रूप दिनु हुँदैन भन्ने मलाई लाग्छ।
पछि मिसन 84 को पूर्व सन्ध्याको रूपमा यसलाई लिन हुँदैन भन्ने तपाईँको मान्यता।
हुँदैन।
म तपाईँ चाहन्छु विष्टज्यू, तपाईँ के भन्नुहुन्छ यो उपनिर्वाचन प्रतिष्ठाको विषय अझै माओवादीको लागि, माओवादी लामै समय गठबन्धनमा प्रतिस्पर्धा गर्दै आएको, त्यो संस्कार बोकिसकेको, त्यो संस्कारमा हुर्केको माओवादीलाई कठिन हुन्छ भनिरहेछन्, कुन रूपमा लिनु भएको छ तपाईँहरूले?
यो उपनिर्वाचन भनेको एउटा मिनी जनमत सङ्ग्रह पनि हो, राजनीतिक दलको लागि सङ्ग्रह पनि हो, राजनीतिक दलको लागि।
यो मिनी जनमत सङ्ग्रह, तर मान्य आशा विक चाहिँ त्यो मान्न तयार हुनुहुन्न।
किनभने दलमाथि अहिले नागरिक समाजदेखि लिएर प्रत्येक मिडियाले जुन पुराना राजनीतिक दलमाथि उठाएको प्रश्न जो छ त्यो प्रश्नलाई जवाब दिनको लागि पनि यो एउटा मिनी जनमत सङ्ग्रह जस्तै नै हो।
हो,
किनभने यति बेला नेपालमा अहिले चाहिँ सबैभन्दा दुईटा ठुला पार्टी माओवादीलाई मात्रै होइन, सबै राजनीति एक्लै प्रतिस्पर्धा पनि छ,
अझै माओवादीको लागि, माओवादी केन्द्रको लागि माओवादी एक्लै प्रतिस्पर्धा, एक्लै मैदानमा छ। थोर बहुत माधव नेपालको पार्टीले साथ दिए पनि एक्लै छ।
एक्लै छ, एक्लै प्रतिस्पर्धा गर्दै पनि छ।
अनि
यो गठबन्धन भनेको आवश्यकताको आधारमा गठबन्धन गर्ने हो, होइन? देशमा परिस्थिति अनुसार गठबन्धन हुन्छ। तर अहिले चाहिँ तपाईँको नेपालको लोकतान्त्रिक पद्धतिमा संसारमा दुईटा ठुला पार्टीहरू एक ठाउँमा आएर साना पार्टी अथवा हामी, मेरो पार्टी अहिले प्रमुख प्रतिपक्षको रूपमा छ, होइन?
हो, नेकपा माओवादी केन्द्र, पुष्पकमल दाहाल नेतृत्व माओवादी केन्द्र।
नेकपा माओवादी पार्टी केन्द्र प्रमुख प्रतिपक्षको रूपमा छ र ठुला पार्टीका को अहिले सरकार छ।
अनि
किन त भन्दाखेरि यो माओवादी पार्टीप्रति र माओवादी पार्टीको प्रचण्ड सरकारमा हुँदाखेरि जुन खालको सुशासनको अभियान र देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ भन्ने जुन खालको अभियानबाट उहाँले सुरुवात गर्नुभयो, त्यो सुरुवात अब आफैमा फर्किन्छ कि भन्ने त्रासले पनि अब यो गठबन्धन भयो। र अहिले आएर चाहिँ
भनेपछि तपाईँको मत माग्ने एउटै आधार भनेको प्रचण्डले अस्ति 18 महिना नेतृत्व गरेको सुशासनको शासन पत्याउँछन् जनताले?
सुशासन, भ्रष्टाचार र देशको विकास, आधुनिक नेपालमा 21औं शताब्दीको नेपालमा अब विकासको मोडेलहरू जनताको माझमा नल्याएर अब हामी कुरा गरेर मात्रै हुँदैन।
पत्याउँछन्?
हाम्रो सरकार जति बेला भयो, चाहे त्यो 65देखि म सहभागी छु, अहिलेसम्म हेर्दाखेरि हाम्रा थुप्रै खालका विकासको मोडेलहरूको सुरुवात पनि भएको थियो, होइन?
हो,
अब यो विभिन्न खालको चाहिँ तपाईँको गठबन्धनले गर्दाखेरि केही न केही चाहिँ अस्थिरता सिर्जना पनि भयो, तर त्यो अस्थिरतालाई स्थायित्व ल्याउँछौँ भनेर दुईटा ठुला राजनीतिक पार्टीहरू एक ठाउँमा आए हो, नेपाली कङ्ग्रेस र नेकपा एमाले।
नेपाली कङ्ग्रेस र नेकपा एमाले, शेरबहादुर देउवा र केपी शर्मा ओली।
त्यसैले अहिले हामी हाम्रो पार्टीले देशैभरि जुन खालको 44 ठाउँमा अहिले 3 ठाउँमा चाहिँ अब सर्वसम्मत भइसकेको, निर्विरोध भइसकेको छ। दुईटा चाहिँ एउटा वडा अब रुकुमको पूर्वी उसमा हाम्रो वडा के अरे
केही वडाहरूमा तपाईँहरू जितेको पनि अवस्था छ, निर्विरोध भइसकेको अवस्था छ।
निर्विरोध भइसक्नु भएको छ, होइन?
हो,
त्यसैले यो प्रतिष्ठाको विषय त्यहाँ गठबन्धन छ भन्न सुनेको छौँ। अहिलेको सत्ताधारी पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेको त्यहाँ चुनाव चिन्ह उम्मेदवार चाहिँ नेकपा एमालेको चुनाव चिन्ह
एमालेको उम्मेद्वार चुनाव चिन्ह रुख व्यापक प्रचार भइरहेछ।
रुख त्यहाँ लडेको छ। त्यहाँ उहाँको लागि त्यहाँको प्रतिष्ठाको विषय बनेको छ।
अनि
हामीलाई देशैभरि माओवादी पार्टीले अहिले झन् जुन खालको जनता
पछि रुकुम पश्चिममा माओवादीले हार्यो भने त माओवादीको त हार्दैन।
पश्चिममा माओवादी हार्दैन, अधिकांश ठाउँमा जित्छ भन्ने हामी आशावादी छौँ। म पनि एउटा चाहिँ त्यही निर्वाचन सिलसिलामा डोल्पामा बैठक बसाल्न गएको थिएँ। एउटा वडा चाहिँ डोल्पा पनि छ। कर्णाली प्रदेशमा अहिले 8वटा ठाउँमा चाहिँ चुनाव हुँदैछ।
कर्णाली प्रदेशमा अहिले 8वटा स्थानमा उपनिर्वाचन हुँदैछ।
दुईटा चाहिँ एउटा उपमेयर, एउटा उपाध्यक्ष, एउटा अध्यक्ष र 5वटा वडा अध्यक्षको निर्वाचन हुँदैछ। अब प्रतिस्पर्धा
कस्तो छ प्रतिस्पर्धा? त्रिपक्षी छ कि स्वतन्त्र उम्मेद्वारहरू पनि छन् कि?
त्यहाँ खासै स्वतन्त्रको अलिक कमै छ, त्यस्तो देखिँदैन स्वतन्त्र, होइन? अब मुख्यतः तीन राजनीतिक दल बिचमा प्रतिस्पर्धा हुन्छ।
कङ्ग्रेस, एमाले र माओवादी।
माओवादी
कङ्ग्रेस र एमालेको तयारी कस्तो देख्नु भएको छ माओवादीको दृष्टिकोणमा?
उहाँहरूको पनि तयारी व्यापकै छ, किनभने माओवादी पार्टीले कर्णाली प्रदेश भनेको माओवादी पार्टीको किल्ला भनेर बुझेको पनि छ।
काङ्ग्रेस एमाले भत्काउने अवस्थामा छन्, भत्काउनु पर्छ भनेर बसिरहेछन्, तपाईँहरू जोगाउनु पर्ने अवस्थामा हुनुहुन्छ, जित्नुहुन्छ।
हामी चाहिँ जित्ने अवस्थामा छौँ, कतिपय अधिकांश हामी जित्छौँ, त्यहाँ हाम्रो अधिकांश जितिन्छ जस्तो छ,
भनेपछि कर्णाली प्रदेश उपनिर्वाचनमा माओवादी ढुक्क छ, काङ्ग्रेस र एमाले मिले भने आन्तरिक रूपमा तयारी गरिरहेछन्।
ढुक्क छ। काङ्ग्रेस र एमाले भन्ने त उहाँहरूको झन् झन् राम्रो भयो, किन शक्ति कमजोर रहेछ, माओवादी पार्टी यतिप्रति डराएको रहेछ भन्ने त सन्देश त जनताको माझमा जान्छ नि त,
अनि अन्य प्रदेशमा त माओवादीको हविगत बिजोग छ
होइन? सबै ठाउँमा राम्रो छ अहिले माओवादी राम्रो छ।
माओवादीको, किन?
हेर्दै जानुहोस् न 16 गते माओवादी कति पर्सेन्ट आउँछ, अरू कति आउँछ भने चाहिँ होइन, राम्रो छ, एक किसिमको राम्रो छ अहिले।
त्यसपछि फेरि हिसाब किताब हुन्छ। म आउँछु तपाईँसँग सुदीप पाठकज्यू, यो उपनिर्वाचनलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? किनकि तपाईँ लामो समयदेखि निर्वाचनको पर्यवेक्षक, सुपर्यवेक्षक सबै गर्दै आउनुभएको छ, तपाईँ निर्वाचनको राम्रो विश्लेषक पनि हो, के भन्नुहुन्छ?
निर्वाचन एउटा लोकतन्त्रमा, प्रजातन्त्रमा निर्वाचन एउटा नियमित प्रक्रिया हो। यो नियमित प्रक्रिया एउटा अभ्यास पनि हो। विशेषतः नेपालको सन्दर्भमा हाम्रा राजनीतिक दलहरूलाई परिपक्व बनाउने, जनताका बीच जाने र आफ्ना घोषणापत्रका माध्यमबाट जनताको मत लिने मत प्राप्ति भएपछि घोषणापत्रमा गरिएका बाचाहरूलाई पुरा गर्ने एउटा प्रक्रिया हो।
पुरा नगर्ने
यो अभ्यास
आम मान्छेले त्यसरी बुझ्छन्, पुरा नगर्ने भनेर बुझ्छन्।
ठिक छ, यो एउटा अभ्यास हो। म चाहिँ आशावादी छु, यो अभ्यास हो।
अपेक्षा राखौँ।
म 48 सालपछि नेपालको सबै निर्वाचनको, चाहे त्यो पर्यवेक्षण समितिका माध्यमबाट होस् होइन, हाम्रो सङ्घ संस्थाहरूबाट, चाहे राष्ट्रिय मानवाधिकार आयोग, 6 पटक राष्ट्रिय मानवाधिकार आयोगबाट गरेका छौँ।
हो।
सबै निर्वाचनको पर्यवेक्षण हामीले गरेका छौँ। अहिले हामीले के बुझ्नुपर्छ भने, हाम्रो नेताजीहरूबाट धेरै कुरा आयो, अहिले हामीले के बुझ्नुपर्छ भने हाम्रो निर्वाचन आयोग बिस्तारै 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 हिजोभन्दा आज परिपक्व भएर गइरहेछ।
निर्वाचन आयोग परिपक्व बन्दै गइरहेको छ, तर आम मान्छे के भन्छन् भन्दाखेरि दलीय नेतृत्वले गर्दाखेरि निर्वाचन आयोग चाहिँ अपरिपक्व बन्दैछ भनेर भन्छन्।
निर्वाचन आयोग परिपक्व भएर गइरहेको छ। दुई, ठिक छ, समय लाग्छ। निर्वाचन निर्वाचन त्यसमा पनि आउँला।
दलीय नियुक्ति आयुक्तहरू पात्रहरू देखेर
निर्वाचन भन्नासाथ हामीले के बुझ्नुपर्छ भने यो संसारको पछिल्लो करिब 150 वर्षको अभ्यास है, हामीलाई थाहा छ 1925सम्म अमेरिकामा महिलाहरूले मतदान गर्न पाउँथेनन्। म अहिले यो कुरामा जान्न, कुन देशमा कालाले पाउँथेनन्, विभेद थियो, कहाँ के भयो अहिले पछि कुरा गरौँला। निर्वाचन चाहिँ एउटा प्रक्रिया हो, एउटा अभ्यास हो। एक दुई, म राजनेताहरूलाई आग्रह गर्छु, सबै दललाई, निर्वाचनमा हार जित हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ।
बहुदलीय प्रतिस्पर्धामा स्वाभाविक हो।
तीन हार्दैमा सानो हुने, कमजोर हुने, जित्दैमा ठुलो हुने, महान हुने होइन।
त्यही त हो दलहरूको लागि अन्तिम लडाइँ नै त्यही हो, दलहरूको लागि, राजनीतिक नेतृत्वको लागि।
अहिले जितिन्छ होइन, अहिले जितिन्छ यो वर्ष, अर्को वर्ष हारिएला, फेरि अर्को वर्ष जितिन्छ, अर्को वर्ष हारिएला, अभ्यास हो। मूल कुरा के हो भन्दाखेरि निर्वाचनमा मतदाताहरूको सहभागिता कति प्रतिशत हुन्छ। जस्तो हाम्रो वडामा समेत केन्द्रीय नेताहरू जानुभयो भनेर अहिले यहाँले भन्नुभयो। अब म यो पटक के हेर्न चाहन्छु भने केन्द्रीय नेताहरूको प्रभावले गर्दा 70% 80% नागरिकहरूले मतदान गरेको चाहिँ हामीले देख्न पाइयोस्।
देख्न पाइयोस् स्थानीय तहको निर्वाचन हो।
त्यो भयो भने के हुन्छ, शीर्षस्थ नेताहरूको उपस्थितिको महत्त्व हामीले बुझ्छौँ।
तर पाठकज्यू, अहिले नेताहरू फुर्सदमा छन्, बसी बिहालो निर्वाचन क्षेत्रतिर पुगिरहेछन्, त्यसरी पनि बुझ्छन् नागरिकले।
अर्को कुरा त्यसरी नहेरौँ न, अलिकति सकारात्मक रूपले बुझ्दाखेरि निर्वाचनको वातावरण बनाउन पनि नेताजीहरू जानुभयो होला, शान्तिपूर्ण निर्वाचन होस् भनेर आफ्नो कार्यकर्ताहरूलाई सन्देश दिनु पनि जानुभयो होला, आफ्नो पार्टीको आफ्नो हुनसक्छ, आफ्नो पार्टीको विचार सम्प्रेषण गर्न पनि जानुभयो होला।
मानौँ प्रभाव पार्न पनि जान सक्नुहुन्छ, प्रभाव पार्न पनि जान सक्नुहुन्छ। अनि
यहाँ धेरै कुराहरू हुन्छन्। तर हामीले के बुझ्नुपर्छ भने निर्वाचनमा एक उम्मेदवार र दल, दुई मतदाता, तीन निर्वाचन आयोग, चार नेपाल सरकार, होइन नेपाल सरकार, पाँच कर्मचारी सरकारले खटाएको, 6 पत्रकार जगत, 7 पर्यवेक्षण संस्था र 8 मतदाता।
अनि अह
यो सबैको आफ्नो भूमिका र दायित्व छ।
त्यही नै निर्वाचन हो, त्यही नै निर्वाचन हो।
त्यहाँ हामीले भूमिका अदा गर्नुपर्छ। ठिक छ, त्यहाँ हामीले भूमिका अदा गर्नुपर्छ। अब म अर्को एउटा के निवेदन गर्छु भने यो निर्वाचनको माध्यमबाट हामीले के बुझ्नुपर्छ, यो निर्वाचनलाई, यो उपनिर्वाचन हो, यो धेरै वार्ड स्तरमा, नगरपालिका स्तरमा, जिल्ला स्तरमा भइरहेछ।
हो,
यो स्वाभाविक प्रक्रिया हो, नियमित प्रक्रिया हो, यो हुन्छ है, खाली भएको ठाउँमा हुन्छ, त्यसलाई हामीले यसरी स्वीकार गर्ने।
खाली भएको ठाउँमा उपनिर्वाचन हुन्छ, हो, विविध कारण। अनि
अब पार्टीको निर्वाचन आयोगको काम निर्वाचन गराउने, सरकारको काम शान्ति सुरक्षा दिने। अब दलले चाहिँ के अभ्यास गर्नुपर्छ? यहाँहरू सबैले मिसन 84 84 भन्नुभयो, त्यहाँ म अहिले धेरै बोल्दिनँ,
सत्ताबाट पछाडिसके पछाडि अनि मिसन 84 त्यसमा प्रतिष्ठाको विषय।
तर मिसन 84मा, मिसन 84 को लागि यो निर्वाचनले के सन्देश जाओस् भने मिसन 84मा हाम्रा नेताज्यूहरूले जे बोल्नुहुन्छ नि त्यो लागू हुन्छ। अहिले जति नेताजीहरू खट्नु भएको छ,
त्यो पुरा नगर्दाखेरि पछारिनुपर्छ भन्ने डरो सन्देश पनि जाओस्।
अहिले जति पार्टी, हाम्रो पार्टी सशस्त्र पार्टीका राजनेताहरू खट्नु भएको छ, स्वतन्त्र व्यक्ति खट्नु भएको छ, राजनेताहरूले जे जे बोल्छन् त्यो आफ्ना उम्मेदवारले जितेपछि यो 2-4 वर्ष लागू गर्नु। 84मा के हुन्छ, मतदाताले के देख्नेछन्, ओहो हिजो बोलेका थिए लागू भयो भनेर। म एउटा त्यो आग्रह गर्न चाहन्छु। दोस्रो के आग्रह गर्न चाहन्छु भने म अत्यन्त सकारात्मक र अत्यन्त कमजोरीलाई देखाउँदै त्यो परिवर्तन हुँदै समाज अगाडि बढ्छ, समाज द्वन्द्वबाट अगाडि बढ्छ, परिणाम राम्रै आउँछ भन्ने विश्वास गर्ने मान्छे। त्यसैले समस्या मेरो पनि होला, कमजोरी मेरो पनि होला, तर मेरो समस्यालाई समाधान गर्दै मेरो कमजोरीलाई हटाउँदै अगाडि बढ्ने हो।
तर पाठकज्यू भन्नुहोस् त।
अब मलाई के लाग्छ भने यहाँ अहिलेलाई एकदम ठुलो भूमिका पहिलो मतदाताको छ।
स्वाभाविक हो।
जति उम्मेदवार आउनु भएको छ, जति पार्टीले आफ्ना आफ्ना के के वचन दिनुभएको छ, स्वतन्त्र उम्मेदवारले जे जे वचन दिनुभएको छ, जति राजनेताहरू आएर बोल्नु भएको छ, त्यसलाई केलाउनुहोस्, मन्थन गर्नुहोस्, होइन?
पार्टी मात्रै होइन, स्वतन्त्र पनि सशक्त रूपमा प्रतिस्पर्धामा छन्। हो, हिसाब किताब गर्नुहोस्, हिसाब किताब गर्नुहोस्।
छान्ने भन्छ नि, मजाले मोही पार्दा घार घोर घार घोर गरेपछि नौनी आउँछ। मतदाताले पनि यो बुझ्नुपर्छ, घारघोर घारघोर गरेर आफ्नो मत नौनी जस्तो दिनुहोस्। एक, सरकारलाई म आग्रह गर्छु, कहीँ कतै झिनो पनि शान्ति सुरक्षामा कमजोरी नहोस्, बात नलागोस्।
शान्ति सुरक्षामा कमजोरी नहोस् र सत्ताको प्रभाव र दबाव पनि नपरोस्।
निर्वाचन आयोगलाई, निर्वाचन आयोगलाई म आग्रह गर्छु, अब हामी परिपक्व छौँ भने के त्यो मतदान केन्द्र थोरै छ नि, मतदान केन्द्र प्रष्ट होस्, त्यहाँ बस्ने लाइनहरू सरसर जाओस्, ज्येष्ठ नागरिकहरूको तुरुन्त प्राथमिकता होस्, अपाङ्गता भएका व्यक्तिहरूले तुरुन्त मत हाल्न पाउन्, पानी खाने व्यवस्था होस्, त्यहाँ सरसफाई टोयलेटको व्यवस्था होस्, मानिस मतदातालाई,
बुथ कब्जा, दलको शक्ति अनुसार बुथ कब्जा नहोस्।
मतदातालाई मतदान गर्न
तर अहिले सम्भावना छैन, किनकि सबै नागरिक सूचनासँग जोडिएका छन्, प्रविधिसँग जोडिएका छन्।
हो।
त्यसकारण अहिलेको निर्वाचन सामान्य चाहिँ छैन, किनकि बुथ कब्जा भन्ने चाहिँ नसोचे पनि हुन्छ।
सबभन्दा ठुलो कुरा म एकपटक बिहान 5 बजे लाइन लाग्न गएको थिएँ, 5 बजे, मेरो आफ्नै अनुभव छ, लैनचौरमा, मेरो मतदाता लैनचौरमा छ।
5 बजे।
नागरिकले सरल ढङ्गले कतैबाट दबाब र प्रभाव नभई, हामी पहिला पहिला भन्थ्यौँ, पर्यवेक्षण गर्न जाँदा देख्थ्यौँ, म उहाँले कुरा गर्दै थिएँ, म हुम्लाको पर्यवेक्षणमा थिएँ गत वर्ष, होइन, इलामको पनि गरेको छु, सुर्खेतको नेपालगञ्ज पनि सेन्टर भएर गरेको छु, पोखराको पनि गरेको छु। हालको प्रमुख निर्वाचन आयुक्त पोखरामा हुँदाखेरि मैले पोखराको पर्यवेक्षण गरेको छु, होइन, दिनेश थपलिया।
दिनेश थपलिया।
अब हामी के देख्छौँ भने पहिला पहिला गौडा कुर्ने भन्थ्यो, बुझ्नु भएन, अर्काको मतदाता आयो भने बाटोमा डिस्टर्ब गरिदिने, आफ्नो मतदाता आयो भने सर जान दिने।
पहिला आफ्नो शक्ति प्रयोग गर्ने, त्यसपछि बुथ कब्जा गर्ने।
सरकारलाई मेरो आग्रह के भने, जो जसको पार्टीको एबिसिडी जुन पार्टीको मतदाता हुन्, सबैले निर्भीक भएर ढुक्क भएर आफ्नो विवेकले जहाँ मतदान दिन उनीहरूको इच्छा हुन्छ त्यो जाने वातावरण त बनाइदिनु पर्यो नि।
तर सूर्य पाठकज्यू, यसपटकका मतदाता निकै सचेत पनि छन्, निकै पाठा पनि छन् र बुझेका पनि छन्।
हजुर,
म तपाईँसँग आउँछु, आशा विगत छु। अब भन्नुहोस् कि काङ्ग्रेसको अवस्था कस्तो रहन्छ यो उपनिर्वाचनमा?
अब सबै राजनीतिक दलले आफ्नै पार्टीले जित्छ भन्छन् होइन, र हजुरले धेरै कुराहरू उहाँबाट पनि आयो, मानवाधिकारका हाम्रो अग्रजबाट पनि आयो, सबै राजनीतिक दलले म नै जित्छु भन्छन्। तर अहिलेको हकमा जुन जनता चाहिँ हाम्रो यो डेमोक्रेसीको जुन जनता जनार्दन छन् नि, उहाँहरूले विवेक अहिले उहाँहरूको चाहिँ काम हो, जस्तो अहिले हजुर धेरै कुरा ल्याउनु भयो, जुन आशंका मिडियाबाट, आशंका समाजबाट जुन आएर जुन बुथ कब्जा गर्ने यस्तो यस्तो पनि होला जस्तो लाग्छ। र अहिलेको अवस्थामा अहिले जनता कति चनाको कति बाटो भइसकेको छ, त्यो गर्नै सक्दैन, हुनै सक्दैन।
किनकि ठुला दलले प्रतिष्ठाको विषय बनाएका छन्, त्यसकारण के हुन्छ भन्ने आशंका छ, तर सम्भावना कम छ।
ठुला दल त्यस्तै दलहरू छन् सरकारमा आज, उहाँहरूले आफ्नो प्रतिष्ठाको लागि पनि यो सरकारलाई चाहिँ राम्रो बनाउनका लागि यो सरकारको गठबन्धन भएको, जनतालाई केही डेलिभरी गर्नुपर्छ भन्नका लागि नै यो सरकारको गठबन्धन भएको।
अनि केपी ओलीको सरकार, कङ्ग्रेसको समर्थनको सरकार,
केपी ओलीकै सरकार, कङ्ग्रेसको समर्थनको सरकार छ, तर चाहिँ हामीले केही गर्ने भनेरै लाग्यो।
जनताले त्यो अपेक्षा पुरा गरेका पाएका छन्।
यो उपनिर्वाचनमा त्यस्तो कुनै खालको चाहिँ उ गरेर कङ्ग्रेस र एमालेलाई ठुलै चाहिँ फड्को मार्नका लागि मिसन 84 भनेर कुद्नु पर्ने जस्तो पनि मलाई लाग्दैन। यो प्रक्रिया हो, मैले अघि नै पनि भनिसकेँ।
सत्ता
कङ्ग्रेस र नेपाली जनताले
बाहिर पुग्दाखेरि काङ्ग्रेसले पनि मिसन 84 भन्यो, गगन थापाहरू जागरण अभियान लिएर बाहिर। सत्ता बाहिर पुग्दाखेरि रवि लामिछानेका कार्यकर्ता पनि पुगे।
यो अहिले यो मिसन 84 त यो मिडियादेखि लिएर राजनीतिक दल,
अहिले पुष्पकमल दाहाल प्रचण्डको पार्टी, त्यसभन्दा अगाडि नेकपा एमालेको केपी शर्मा ओली त मेची महाकाली नै गरे, मध्य पहाडी हाइवे नै घुमे।
यो त पार्टीको त आन्तरिक चाहिँ कुरा हो नि।
भनेपछि
पार्टीले त यसलाई त आफ्नो उसलाई पार्टीलाई क्रियाशील बनाउनका लागि, आफ्नो पार्टीका कार्यकर्तालाई अझै सशक्त बनाउनका लागि, नेपाली जनतालाई अझै हामीले के गरिरहेछौँ भनेर गर्नका लागि त पार्टीको नियमित प्रक्रिया हो। यसलाई मिसन 84 होइन, यो मिसन 84, मिसन 84, मिसन 84 भन्ने कुरा चाहिँ बढी नै आएको छ।
त्यो सत्ता बाहिर पुग्दाखेरि नियमित प्रक्रिया हुन्छ, सत्तामा पुग्दाखेरि त्यो अनियमित प्रक्रिया हुन्छ। मिसन 84 को पूर्व सङ्केत भन्छन्।
पूर्व सङ्केत यसलाई त अब राजनीतिले बुझेका नि भनेको छन्, यसलाई मिसन 84 इस्यु चाहिँ बनाइएकै छ।
बुझेका मान्छेहरू त्यो भनिरहेछन्।
यसमा मिडिया, मैले अघि नै बारम्बार यो कुरालाई
मैले कहाँनिर जोडी भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको 18 महिनाको शासनकालमा दर्जनभन्दा बढी भ्रष्टाचारको फाइल खुल्यो, त्यसकारण अब काङ्ग्रेस र एमाले धौधौ पर्छ भनेर माओवादीले त्यसरी मत मागिरहेछन्। तपाईँहरू के भन्नुहुन्छ?
यसमा त यो मैले अघि नै भने जनता अबको जनतालाई तपाईँले झुक्काएर मैले झुक्काएर झुक्किने छैन।
जनार्दन भ्रष्टाचारको फाइलले मत माग्छ, पुष्पकमल दाहाल प्रचण्डले प्रत्येक ठाउँमा त्यो बोलेका छन्।
भ्रष्टाचारको फाइल खुलेपछि त्यो कुरा त हेर्नुहोस्, अब यो कुराहरू धेरै गर्न थाल्यो भने म मान्यज्यूको कुरामा कुनै अपवाद राख्दिनँ, किन राजनीति उहाँले जब यो कुरा गर्नुहुन्छ भने मैले पनि भन्न पर्ने, मैले पनि धेरै कुराहरू भन्न सक्छु नि, तर हामी त्यो उसमा छैनौँ।
अनि सक्नुहुन्छ तपाईँहरूले?
नेपाली कङ्ग्रेस आजसम्म पनि
नेपाली कङ्ग्रेसले उपनिर्वाचनमा मत माग्ने आधार के हो त्यसो भए?
नेपाली कङ्ग्रेसले उपनिर्वाचनमा मत माग्ने अधिकार छैन। नेपाली कङ्ग्रेस त्यस्तो के नराम्रो काम गर्यो?
के आधार के छ?
हिजो माओवादीसँग गठबन्धन गरेर एउटा इस्यु एउटा अवस्थाका लागि माओवादीसँग गठबन्धन भएको, त्यो गठबन्धन नेपाली कङ्ग्रेसले आफ्नो इमान्दारीपूर्वक निभाएको।
एजेन्डा के छ कङ्ग्रेससँग? हो
यो देशका जनतालाई के डेलिभरी गर्नुपर्छ, यो देशका जनतालाई नेपाली कङ्ग्रेस जति जिम्मेवार पार्टी को छ मलाई तपाईँले भनिदिनुहोस्। नेपाली कङ्ग्रेसले आजसम्म यो देशका जनतालाई के दिनका लागि नेपाली कङ्ग्रेसले आफू हारेर पनि नेपाली जनताले जित्नुपर्छ भनेर हरेक ठाउँमा सम्झौता सहकार्य गरेर आएको छ। तर पनि अहिले नेपाली कङ्ग्रेसलाई धेरै जस्तो उहाँले त्यो कुरा मान्यजीले भन्नुभयो, त्यो कुरा जनताले मान्न तयार छ। ल ठिक छ, म त मेरो पार्टीको फरक पार्टीको कुरालाई ल मैले मान्ने कुरा नेपाली कङ्ग्रेसलाई के आधार छैन?
एजेन्डा के छ? के आधारमा मत माग्ने कङ्ग्रेसले? सत्तारूढ दलले के आधारमा मत माग्ने?
नेपाली कङ्ग्रेसले कुन कुरामा बेमानी गरेको छ यो देशलाई, यो देशका नागरिकलाई नागरिक बनाउनका लागि नेपाली कङ्ग्रेस।
मान्य आशा विकटले मलाई यति प्रश्न पारिदिनुहोस् कि उपनिर्वाचनमा, यो मङ्सिरको उपनिर्वाचनमा 2-4 दिन बाँकी छ, कङ्ग्रेसको के हो चुनावी एजेन्डा?
यो मान्छेमा मैले अघि नै भनिसकेँ, यो प्रक्रिया हो। नेपाली कङ्ग्रेसले नेपाली जनतालाई डेलिभरी दिने कुरामा कुनै पनि त्यो भ्रष्टाचारको कुरालाई नेपाली जनताले त उहाँले भनेर हुन्छ।
अनि माओवादीले भन्यो भ्रष्टाचारको फाइल भनिरहेको छ माओवादीले, अनि अझै थपिरहेको छ माओवादीले।
नेपाली कङ्ग्रेस भ्रष्टाचारको कुरालाई सबभन्दा पहिले नेपाली कङ्ग्रेसले चाहिँ भ्रष्टाचारको कुरालाई चाहिँ हामीले चाहिँ निर्मूल गर्न चाहेको।
कमोडिया काण्ड पनि
नेपाली कङ्ग्रेसभित्र त आफ्ना नेताहरू भ्रष्टाचार गरेर गयो भने पनि हामी रोक्ने काम गर्दैनौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड पनि माओवादीले बिसाएर मत मागिरहेछ। प्रधानमन्त्री केपी ओलीको कम्बोडियाको लगानीको काण्डको पनि अहिले मतको एजेन्डा बनिरहेछ माओवादीको।
त्यो यता सुन्नुहोस्, मैले यो कुरालाई फेरि पनि तपाईँलाई के आग्रह गरेँ भने म उहाँहरूले भन्दैमा हामी त्यो कुरा मान्दैनौँ।
अनि लु भन्नुहोस्, तपाईँहरू मान्नुहुन्न?
नेपाली कङ्ग्रेस आत्तिँदा पनि आत्तिँदैन, मातिँदा पनि मातिँदैन। नेपाली कङ्ग्रेस हिजो पनि जनताकै लागि लडेर आएको पार्टी हो। तर हामीले जसरी चाहिँ अरू साथी, अन्य साथी, अरू मान्यजीहरूले बोल्नु भएको छ नि कङ्ग्रेसका विरुद्धमा, कङ्ग्रेसका अट्याक गर्ने कुरामा हामी बोलेका छैनौँ। नेपाली कङ्ग्रेसको सभापति अहिलेसम्म पनि कुनै पनि इस्युमा नेपाली कङ्ग्रेसलाई जति गाली कसैले कसैलाई गरेका छैन, तर पनि हामी चुप छौँ। किन हामी नेपाली जनता डेमोक्रेसी मान्छौँ। नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसका नेताले आफ्नो नेतालाई गाली गर्न पाउने अधिकार छ। त्यस कारणले गर्दा हामी त्यो कुरा बुझ्छौँ।
त्यो वामपन्थीहरूमा छैन, त्यो वामपन्थीहरूमा छैन।
उहाँहरूले भ्रष्टाचारको फाइल खोल्दै गर्दा नेपाली कङ्ग्रेसलाई गएर अर्कोसँग गठबन्धन गरेर हामी गएको हो, नेपाली कङ्ग्रेस गएको हो। यो देशको अवस्थालाई ठिक पार्नका लागि उहाँले देखाएको चर्तिकला
भनेपछि नेपाली कङ्ग्रेसले अस्थिर पुष्पकमल दाहाल प्रचण्डको अस्थिर सत्ता यात्राको नै चुनावी एजेन्डा बनाउँछ।
त्यो तपाईँ जस्तो जिम्मेवार मिडियाका साथीले, म फेरि पनि आग्रह गर्छु, मानव अधिकार कर्मी नेताजी पनि आज के अरे हामीसँग हुनुहुन्छ, तपाईँ जस्तो मिडियाकर्मीलाई आज के तपाईँहरू जस्तो मिडियाले राम्रो काम नगरेका कारणले गर्दा छ्याप छ्याप जे पाए त्यो लेख्ने मिडिया आएको हो, सामाजिक सञ्जाल आएको हो।
हो हो, सामाजिक सञ्जालले नियन्त्रण गरिरहेछ।
तपाईँहरूले नराम्रो काम गरे बापत हो, तर यो कुरालाई आज उछाल्नका लागि समाज कहाँ जाँदैछ, तपाईँहरू जस्तो पत्रकारले अब बोल्नु पर्यो, त्यस्तै चाहिँ एउटा खालको मिसन बनाउनु पर्यो।
अनि
सबै राजनीतिक दलले के नराम्रो काम गरेर आएको, नेपाली कङ्ग्रेस भ्रष्टाचार गर्ने पार्टी हो तपाईँले भन्न सक्नुहुन्छ? हाम्रा भ्रष्टाचार गरेका नेताहरू इमान्दारीपूर्वक जेल गएका छन्, जेल बसेका छन्, जेलको सजाय पाएर बसेका छन्। हामीले कहीँ रोक्ने छेक्ने काम गरेका छौँ, तर पनि केही नगर्ने कुरा पनि
आफ्नो लामो राजनीतिलाई दाह संस्कार गरेका छन् कति नेपाली कङ्ग्रेस नेताहरूले।
के भन्नु हो,
भ्रष्टाचारको कारणले गर्दा थुप्रै कङ्ग्रेस नेताहरूले लामो राजनीतिलाई दाह संस्कार गरेका छन्।
गर्नु भएको छैन त। तर हामीले त्यो नेपाली कङ्ग्रेस चाहिँ भ्रष्टाचार गर्ने पार्टी व्यक्ति खराब हुनसक्छ, तर जस्तो उहाँले एकदम इमान्दारीपूर्वक हामीले गरेका छौँ, भ्रष्टाचारको फाइल खोलेर कङ्ग्रेस कहिले पनि आत्तिँदैन। मैले अघि पनि भनिसकेँ, नेपाली कङ्ग्रेस भ्रष्टाचारका फाइल खोल्न नेपाली कङ्ग्रेस तयार छ। नेपाली कङ्ग्रेस कहाँ रोकेको छ? कसले भन्नु सक्छ? नेपाली कङ्ग्रेस उहाँहरूले भन्नुभयो नेपाली मिसन गरेर मिसन 84 को लागि हिँड्नुहुन्छ भने कि जनताले पत्याउँछ?
भ्रष्टाचारको फाइल लुकाउन बनेको सरकार भन्छ माओवादी केन्द्र। अनि
जनताले पत्याउन सक्छ?
पत्याउँछ नरबहादुर विष्टज्यू, मिसन 84 र भ्रष्टाचारको फाइलले मत पाइन्छ?
यस्तो हाम्रो पार्टीले मिसन 84 भनेर अहिले हिँडेको छैन, 84मै आउँछौँ हामी। अहिले हाम्रो मिसन भनेको के हो भनेपछि नेपाललाई चाहिँ भ्रष्टाचार मुक्त बनाउन सकिन्छ सकिँदैन। जब पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा
पुष्पकमल दाहाल प्रचण्डको पार्टीले, प्रचण्डको पार्टीको नेतृत्वले,
इतिहासमा आफ्नो मुख्य सचिव निलम्बन भयो, त्यही काण्डमा हो नि त, अख्तियारमा के अरे तपाईँको भ्रष्टाचारै हो। निवर्तमान गृहमन्त्री, वर्तमान सचिव लगायतका थुप्रै उप प्रधानमन्त्रीहरू जेलमा त गए नि त, त्यसलाई के भन्ने?
त्यो भ्रष्टाचार भनेको साझा शत्रु हो सबैको। म कुनै काङ्ग्रेसको एमाले कोही भन्दैन म, तर नेपालको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। नेपाली जनता अहिले किन पार्टीप्रतिको प्रश्न चिन्ह खडा गरिराखेका छन् भनेपछि भ्रष्टाचारलाई आफ्नो मान्छेलाई आफैले संरक्षण गर्ने अनि अरूलाई मात्रै दोष दिने त भएन नि त। आफ्नो मान्छे होस् चाहे पराई मान्छे होस्, त्यो भ्रष्टाचारी भ्रष्टाचारी नै हुन्छ। यो नेपालको साझा शत्रु हो।
धनराज गुरुङ हुन् धनराज गुरुङ या ऋषिकेश पोखरेल या लीला बल्लभ अधिकारी हुन्, या लीला बल्लभ अधिकारी हुन् जसलाई मुद्दा लागेन।
कुनै हो, किन समातिएन त? सुन्नु, मैले राष्ट्रिय सभामा बोलेको छु, सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीको नाम कोशी प्रदेशले काटेर पठाउँछ। धनराज गुरुङको मुद्दा नचलाउनु भनेर कोशी बागमती प्रदेशले नाम काटेर पठाउँछ,
लीला बल्लभ अधिकारीको मुद्दा चल्दैन, जसबाट उनले पैसा लिए तिनीहरूको मुद्दा चल्छ।
मुद्दा चल्दैन पठाउँछ। भनेपछि सुशासन आफ्नो, हामीले त हाम्रो प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, सबैलाई जागजाहेरै छ, कृष्णबहादुर महरा छोरा, उपराष्ट्रपतिको छोरा कसैलाई छोडेको होइन नि त।
अनि कृष्णबहादुर महरा पनि तेलगाका हुन्। तर फेरि सुनको नाइके चाहिँ माओवादीका नेता भन्छन् नि, फेरि भण्डारण त्यही छ, सुनको भण्डारण चाहिँ माओवादी केन्द्रसँग छ भनिरहेको छन्।
त्यो त भन्ने हो, सुनको नाइके त को छन्? त्यो यस्तो भन्ने कुराहरूमा हो। त्यो नाइके भए त हामीले ल्यायौँ त, कटघरामा उभ्यायो नि त।
अनि
नाइके भनेर हामीले संरक्षण गऱ्यौँ, प्रचण्डले संरक्षण, त्यति बेला तत्कालीन प्रधानमन्त्रीले संरक्षण गर्नुभयो, गर्नु भएन नि। त्यसैले मैले भन्छु कि भ्रष्टाचार भनेको नेपाली जनताको साझा दुश्मन हो। कुनै पनि राजनीतिक पार्टीलाई खान सक्छ, त्यसैले खान सक्छ।
साझा अपराधी हो।
यदि सुशासन हामीले ल्याउन सकेनौँ, अझ पनि हामी 21औं शताब्दीमा आएर पनि ठुला ठुला अहिले चाहिँ कम्बोडिया काण्ड आइराखेको छ, त्यसको चाहिँ नैतिकताको आधारमा त प्रधानमन्त्री राजीनामा दिनु पर्थ्यो नि, नैतिकता भन्ने हुनु पर्यो नि राजनीतिक दलभित्र।
हो,
हामीले हिजो प्रचण्डले 65 सालमा प्रचण्डले एउटा प्रश्न गर्दाखेरि नैतिकताको आधारमा राजीनामा गरेको नि 65 सालमा त।
आरोपलाई पुष्टि गर्नु पर्यो नि, आरोपलाई पुष्टि पनि गर्नुपर्छ।
यो देशलाई चाहिँ तपाईँको यो राष्ट्रियता, राष्ट्रलाई उच्च राख्ने, कसैको गुलामी गरिँदैन, त्यो प्रकरणमा प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिएको इतिहास त माओवादी पार्टीले गरेको छ होइन।
अब गर्नुहुन्न नि।
पछि कङ्ग्रेस एमालेको सरकारलाई तपाईँ के भन्नुहुन्छ अहिलेको सरकारलाई?
यो कङ्ग्रेस एमालेको सरकार मैले अघि भने, यो कङ्ग्रेस सरकार तपाईँले हिजो मात्रै भर्खरै थाहा पाउनुभयो नि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि धितो बोर्डको अध्यक्ष नियुक्ति गर्नको लागि केपी शर्मा ओलीको मान्छे पनि त्यही, शेरबहादुरजीको नाम मान्छे पनि त्यही गरिसकेपछि ठुलो चलखेल, बिचौलियाको चलखेल सुरु भएपछि, अरबौँ रुपियाँको चाहिँ चलखेल सुरु भइसकेपछि त्यो रोकेको हो कि होइन प्रचण्डले? त्यो आज पुष्टि भयो कि भएन? हिजो मात्रै धितो बोर्डको चाहिँ अध्यक्ष नियुक्ति भयो, जसले लामो समयपछि ठुलो अन्तरालपछि त्यही मान्छे हो।
लामो समय भयो धितोपत्र बोर्डमा अध्यक्ष नभएको नियुक्ति गर्नु पर्यो।
हिजो पनि प्रचण्डलाई नियुक्ति त्यही साझा गर्नुपर्छ भने काङ्ग्रेस एमालेको मान्छे एउटै साझा हुन्छ, विचार त फरक हुन्छ नि त, फरक फरक विचारको मान्छे अनि एउटै मान्छेलाई सिफारिस गर्छन्, आज त्यो पुष्टि भयो।
पछि धितोपत्र बोर्डमा काङ्ग्रेस एमाले मिलेर खाए।
त्योभन्दा त विज्ञ अरू पनि थिए त होला त। त्यसैले के हो त भन्दाखेरि यो सरकार चाहिँ तपाईँको यो सुशासनको लागि, यो देश बनाउनुको लागि भने होइन, किनभने उसको हरकतले त्यो देखाउँछ सुशासन खै त आज।
बुझ्नुभयो आशा विकज्यू, यो देश बनाउन सुशासनलाई समृद्धिको लागि बनेको सरकार होइन यो।
अनि एउटा प्रधानमन्त्रीले एउटा सामान्य चाहिँ तपाईँको नगर प्रमुखलाई जोडी खोजेर हिँड्ने होइन नि त्यति बेला त।
यदि उहाँले त्यो कुरा यस्ता कुरा गर्नुहुन्छ भने उहाँ पनि त्यही भित्र बस्नुहुन्छ, त्यही डुङ्गामा हुनुहुन्छ, उहाँ पनि त्यही राजनीतिक दल हो। हिजो काङ्ग्रेससँग गठबन्धन गरेर माओवादी एमालेसँग गठबन्धन गरेर आएको होइन। हिजो उहाँ सरकारमा हुँदाखेरि चाहिँ जे पनि ठिक थियो भन्ने, जे पनि ठिक थियो भन्ने,
अनि अहिले पुष्पकमल दाहाल
त्यो होइन,
अनि
प्रचण्डले दायाँ बायाँ सबैलाई
हिजो हामी
अहिले आएर चाहिँ सबै कुरा चाहिँ
शासन गरेका हुन् नि त। अनि
काङ्ग्रेससित सहकार्य आउँदा काङ्ग्रेससित सहकार्य यस्तो काङ्ग्रेससित सहकार्य गर्दाखेरि पनि जेलमा हालेकै हो, हामी
हामीले राम्रो कुरा गर्नका लागि गरेको भन्न मिल्छ मानेज्यू? अब हामी कसरी जाने भन्ने कुरा लामो मानेज्यू, ती कुरा
अब
नहालेको होइन।
नछोड
प्रचण्डले त काङ्ग्रेस एमाले दुवैसँग सत्ताको सहयात्रा गरेका हुन् त,
त्यो गरेर पनि त
गरेका होइन, त्यो कुरा गलत थिएन।
दायाँ बायाँ राखेर 18 महिना
भ्रष्टाचारको त अन्त्य गर्नु पर्यो भन्ने हो नि त।
त्यो इस्यु बनाउन पाउनु हुँदैन तपाईँले।
चलाएकै हुन् नि त। अनि
होइन, तपाईँको नेपाली कङ्ग्रेससित हाम्रो चाहिँ तपाईँको 79मा चाहिँ सत्ता गठन चुनाव गठबन्धन भयो।
आज इस्यु यस्तो पनि छैन, त्यो सुन्नु नहुनुहोस् तपाईँ। आफू सरकारमा हुँदाखेरि सबै राम्रो, आफू सरकारमा नहुँदा हुने कुरा हुँदैन हो मान्यज्यू।
चुनावमा आइसकेपछि इमान्दारपूर्वक सत्ताको चुनावी सत्ताको काम चाहिँ शेरबहादुरले गर्ने प्रधानमन्त्री, चुनाव सम्पन्न भइसकेपछि प्रचण्डले गर्ने भन्ने एउटा खाने चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो नि त त्यहाँ त। त्यसपछिको चाहिँ मायो के हो त भन्दाखेरि चुनावभन्दा पछि चाहिँ हामीलाई दिनु पर्ने हामीलाई दिनुहोस्,
त्यसपछि प्रचण्डको अदल बदल त मान्छेले ठट्टा गरे। त्यस पछाडि प्रचण्डको अदल बदल, अनि
त्यो किन अदल बदल गरे भन्ने कुराहरू त काङ्ग्रेस र एमाले सोच्ने कुरा हो नि त। सबैभन्दा ठुलो पार्टी,
त्यो त प्रचण्ड आफै भनेको छ नि, म सोझो हुँदाखेरि सकिएँ, प्रचण्ड आफैले रोस्टरमा बोलेका छन् संसदमा।
सबैभन्दा ठुलो
अनि प्रचण्डको अस्थिरताको कारण सत्तामा तलमाथि भएको हो।
अस्थिरता होइन, अस्थिरता नभएको यो देश यो स्थितिमा आउँदैन थियो।
अनि
अस्तित्वलाई प्रयोग गर्ने विधि हुन्छ नि त, अस्तित्वलाई पनि प्रयोग गर्ने कुन बेला प्रयोग गर्ने कुन बेला नगर्ने भन्ने कुरा हुन्छ नि त। काङ्ग्रेसले किन हामीले ल आइदिनुहोस् पऱ्यो भनेर गठबन्धन गरिदिनु पऱ्यो भनेर चुनावी प्रतिस्पर्धा हामी सिङ्गल गरे भने हुन्थ्यो नि त।
अनि सत्ताबाट बाहिरिसकेपछि चुपचाप लागेर चुनावमा लागेको हुन्थ्यो नि, किन केपी ओलीलाई चाइना कार्ड, त्यो कार्ड, त्यो कार्ड भनेर भारतीय पत्र पत्रिकालाई किन प्रचण्डले अन्तर्वार्ता दिँदै हिँड्नु पर्यो?
त्यो त भरम हो, चाइना कार्ड पनि होइन कोही। त्यो त प्रचण्ड अध्यक्षले त्यो चाइना कार्ड भनेको बारेमा त अध्यक्षले त्यसको स्पष्टीकरण दिइसक्नु, हिन्दू टाइम्समा दिएको अन्तर्वार्ता त्यो चाहिँ फरक अर्थ लगाएर गर्यो भन्ने कुरा त्यसको स्पष्टीकरण आइसक्यो पार्टीको तर्फबाट।
उपनिर्वाचनमा मत मागेर जनतासँग चुनाव जिते भइहाल्यो नि। अनि हो
म के भनौँ त्यो बारेमा म जान्दिनँ होइन।
चाइना कार्ड भन्ने अनि फेरि 32 सिटको जादुमय अङ्कको औचित्य छ भन्ने प्रचण्डले कमताका छन्।
चाइना कार्ड होइन, त्यो त चाइना कार्ड गर्ने के कार्ड गर्ने भन्ने तपाईँको यो त देश त्यसै उल्झिएको।
अनि म तपाईँसँग आउँछु सुदीप पाठकज्यू। अब यो उपनिर्वाचनमा यतातिर संयन्त्र बनिरहेछ, कङ्ग्रेस एमाले सत्ताको लागि संयन्त्र बनाइरहेछन्। अब प्रतिपक्षले के भन्छ भने त्यो संयन्त्र चाहिँ चुनावी गठबन्धन हो भन्छ। यो चुनावी गठबन्धनमा चाहिँ तपाईँको विचार के छ? विगत र अहिले पनि फाटाफुट्टा देखिएको छ, यसले चुनावलाई कस्तो असर पार्छ?
चुनावी गठबन्धनको बारेमा केही कुरा अहिले गर्न सकिन्छ, यसले कस्तो असर पार्छ भनेर अहिले गर्न मिल्दैन र सकिँदैन, यो बहसमा पनि गर्नु हुँदैन कि जस्तो मलाई लाग्छ।
हो, तर चुनावी गठबन्धनको संस्कार
अरू पहिलो कुरा त विश्वको प्र्याक्टिस के छ भने आफ्नो विचारधारा बोकेका दलहरूले मूलत आफै लड्छन् र निर्वाचनको परिणामपछि अनि गठबन्धन गरेर सरकार बनाउने सहकार्य गर्ने अभ्यास चाहिँ संसारमा बढी छ। हाम्रो मुलुकमा भने हामीले निर्वाचनमै अथवा निर्वाचन हुनु अगाडि नै एक वा एकभन्दा बढी दल मिलेर दुवै दलका तिनै दलका एउटा उम्मेदवारहरू लडायौँ हामीले। हाम्रो अभ्यास चाहिँ त्यो छ।
हो,
अब यो अभ्यासको चिरफार अहिले धेरै गर्न सकिँदैन, किन हामी अभ्यास गर्दैछौँ। मैले एउटा कुरा अघि पनि निवेदन गरेको थिएँ बारम्बार, म यो अभ्यासलाई, यो प्र्याक्टिसलाई, यो भर्खरै भएको छ, यसको अवस्था हेर्दै जाउँ न भन्नेमा छु।
के भन्नुहुन्छ?
हामी जुन बहस अलिक अघि गरिरहेको थियौँ नि, आजको छलफलमा हामीले जस्तो अब निर्वाचन आयोगलाई लागेको होला, सरकारलाई पनि लाग्यो होला, हाम्रो दलहरूलाई, राष्ट्रिय दलहरू, राजनेताजीहरूलाई लाग्यो होला, थोरै ठाउँमा निर्वाचन छ होइन, शान्तिपूर्ण भइहाल्छ, फोर्स एकैछिन फोर्स भइहाल्छ, फोर्स प्रयोग भइहाल्छ, कर्मचारी छँदैछन् यथेष्ट, टडाङ टुडुङ गरेर निर्वाचन सकिहाल्छ भन्ने अभ्यास भएको हो कि?
हो, तर चासो चाहिँ धेरै छ, चासो चाहिँ धेरै छ।
म एक ठाउँमा मात्रै गएको छु, अहिले त्यो ठाउँ भन्दिनँ।
तपाईँलाई त्यो लागिरहेछ?
अब जाने हाम्रो योजना छ, भरे भोलि नै हिँड्ने।
हो,
एउटा निर्वाचन क्षेत्र चाहिँ हामीले यस बिचमा हेऱ्यौँ, त्यस्तो लागेको छ। जबकि हुनु के पर्थ्यो भने म निर्वाचन आयोगलाई यहीँबाट आग्रह गर्छु र के होला त भोलि भनेर त्यो परिणाम आएपछि प्रश्न पनि गर्छु। त्यो के भने आम मतदातालाई, अहिले भन्नुभयो नि मतदाताहरू जागरुक छन्, शिक्षित छन्, आम मतदाताले मतदान शिक्षा 100% पाइसके त अब भोलि हुने मतदानमा हामी ब्यालेटको मतदान गरिरहेछौँ, विद्युतीय पनि छैन।
छैन।
हामीले 10 वर्षदेखि विद्युतीय मतदान गर भन्ने माग गरे हो। हाम्रो विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्ने व्यवस्था मिलाऊ भने हो है।
हो, गर्न पाउनुपर्छ, संविधानमा किटानी गर्नुपर्छ भनेर बोल्दै आएको हो, बोलिसकेका छ, तर राजनीतिक दलले गर्दैनन्।
सर्वोच्च अदालतले भर्डिक्ट पनि दिइसक्यो, बोलिसक्यो, तर निर्वाचन आयोगले गर्न सकेका छैन है।
होइन, निर्वाचन आयोग होइन, राजनीतिक दलले, किनकि बाहिर बसेका मान्छेहरू चरम असन्तुष्टिमा छन्, ठुला दललाई मत हाल्दैनन्, तिनीहरूले स्वतन्त्रलाई हाल्छन् भनेर
ठिक छ,
त्यसो मात्रै त होइन
त्यस कारण हो नि।
एकै मिनट, हामीले
होला नि डाक्टर साहब, कहाँ त्यसो मात्रै होला?
त्यसरी बुझाइ छ, जनताको बुझाइ त्यो छ।
राजनीतिक दलको मात्रै नागरिक निर्वाचन आयोगले
मैले हेर्ने निर्वाचन आयोग हेर्ने,
तपाईँले हेर्ने
पनि गर्ने हो,
जसलाई
निर्वाचन हो,
राजनीतिक
गर भनेको छ उसले
तर हो
दलले पनि गर्ने, निर्वाचन आयोगले पनि गर्ने हो, त्यसको लागि निर्वाचन आयोग हो नि।
हो। अब हामी कहाँ जाउँ भने भोलि चाहिँ हाम्रो 10% 5% मतदान ब्यालेट बिग्रियो भने यति थोरै ठाउँमा भएको निर्वाचनमा पनि प्रतिशत ब्यालेट बिग्रियो भने, मतदान गर्न जानेनन् भने अब ठुलो प्रश्न चाहिँ निर्वाचन आयोगलाई लाग्छ।
कानुन बन्नु पर्यो नि। अनि
है, मैले भने निर्वाचन आयोग राम्रो अभ्यासमा अगाडि बढेको निर्वाचन आयोगलाई लाग्छ।
दिनेश थपलियाको नेतृत्वलाई त्यो लाग्छ,
त्यसै निर्वाचन आयोगले कसरी मतदाता शिक्षा दिइरहेछ अहिले व्यापक रूपमा, एउटा कुरो त्यो।
दिएको छैन, देखिएको छैन।
दुई, म गएको ठाउँमा, अहिले म नाम त मैले बताइन चाहिनँ किन त्यहाँ समस्या छ अलिकति, एक ठाउँमा हामी गयौँ, अहिले यहाँहरूले भन्नुभयो एकदम राम्रो चाहिँ प्रतिस्पर्धा भइरहेछ, सबै जनताले कुरा बुझिसके, तर मलाई बडो दुःख लाग्यो।
तपाईँले के देख्नुभयो?
त्यहाँ निर्वाचनको शैली जातीय रूपमा गइरहेछ। दलको उम्मेदवार, यो विचारको उम्मेदवार, यो सिद्धान्तको उम्मेदवार, यो कार्यक्रमको उम्मेदवार भनेर गएको छैन, जातको उम्मेदवार है।
यो जात, यो दल, यो पात्र, यो व्यक्ति, अनि
हिजो मैले इलाममा पनि देखाएको छु, अहिले पनि एक ठाउँमा देखेँ, यो जातको उम्मेदवार एक, यो दुःखद कुरा हो। दुई, अब अर्को उम्मेदवार स्वतन्त्र उम्मेदवार भनेर आउनु भएको छ, त्यहाँ व्यापक गाली मात्रै छ,
स्वतन्त्र उम्मेद्वारहरूको चाहिँ मत माग्ने तरिका गालीबाट।
एकछिन, गाली व्यापक छ भन्ने मैले, धेरै गाली छ, थोरै अरू कमिटमेन्ट छ। अब हामी चाहिँ एकदम यो 48 सालपछि झन्डै 30-32 वर्षको अभ्यासमा परिपक्व हुँदै जाने हो नि। एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई गाली गर्ने होइन, उसको नीति कार्यक्रम विचार सिद्धान्तलाई आफ्नो चाहिँ विमति राख्दै परास्त गर्ने है
तर सुदीप पाठकज्यू, अस्ति भर्खर हामीले अमेरिकाको इलेक्सन हेऱ्यौँ, हाम्रोभन्दा पनि गए गुज्रेको त्यति तल्लो लेभलमा उनीहरूले प्रतिस्पर्धा गरे, अभिव्यक्ति दिए, डोनाल्ड ट्रम्पदेखि लिएर होइन,
छ। छिमेकी फोहोरी भयो भने म झन् फोहोरी हुन्छु, छिमेकी चोर भयो भने म डाँका हुन्छु भन्न हुँदैन।
त्यतिको बुझेको लोकतन्त्र,
हेर्नुहोस्, आफू यो त सानो देश हो नि त,
त्यतिको उत्कृष्ट लोकतन्त्र भएको प्रतिस्पर्धा गरेको देशमा पनि अमेरिकाको इलेक्सन त त्यस्तो देख्यौँ हामीले, नेपाल त स्वाभाविक हो भने जनताले त।
होइन। निर्वाचन नेपालमा सबभन्दा राम्रो छ भनेर विश्वलाई नमुना दिन पाइयोस्।
स्वाभाविक हो भनेनन् कि हामीले यसै गर्नु पर्दो रहेछ भन्ने ठाने केही मान्छेहरूले।
सानो देशले त त्यो गर्न सक्छ नि। अर्को कुरा एउटा है, मैले यसलाई गम्भीर रूपमा उठाएँ।
केही मान्छेले त्यो ठाने। लु भन्नुहोस् त,
म निर्वाचन आयोगलाई यहीँबाट आग्रह गर्छु र मिडियालाई, पत्र पत्रिका सबै साथीहरूलाई आग्रह गर्छु कि हाम्रा उम्मेदवारले आफ्नो जातीय कुरा, जातीय पहिचान, जातीय विषयलाई मात्रै राखेर, केन्द्रमा राखेर उम्मेदवारले प्रचार नगर्नु।
लु भन्नुहोस् त। तर पहिचानको लडाइँ छ नि त पाठकज्यू, पहिचानको लडाइँ पनि राजनीतिक लडाइँ हो नि त।
दुई, त्यो लडाइँ अर्कै छ, त्यसलाई कार्यक्रम नीतिमा राखेर लैजान मिल्छ, बुझ्नु भएन? ए भन्ने जात ठिक छैन, बी भन्ने जात ठिक छ भन्न पाइँदैन, है कि गर्न पाइँदैन, पाइँदैन।
त भनेपछि जातलाई नै आरोप प्रत्यारोप गरेर मत माग्न चाहिँ पाइँदैन, तर जातीय पहिचानको लडाइँ त स्वाभाविक देखिन्छ।
त्यो आफ्नो अधिकार हो, त्यो अधिकार कार्यक्रममा राख्न मिल्छ।
अनि हो पाइन्छ,
सांस्कृतिक अधिकार, जातीय अधिकार, भाषिक अधिकार सबै राख्न मिल्छ। दुई, निर्वाचन आयोगको क्रियाशीलता, निर्वाचन त 16 गते बाँकी छ,
बाँकी छ।
तर निर्वाचन आयोगको क्रियाशीलता अहिलेदेखि देखिनुपर्छ।
भाइ तपाईँले देख्नु भएको छैन?
त्यसले गर्दा के देखिन्छ?
तपाईँले के देख्नु भएको छ?
निर्वाचन आयोगले पर्यवेक्षकहरूलाई तालिम आजभोलि हिजो दिएको दिने गर्ने आदि इत्यादि मान्छे खटाउने भइरहेछ। क्रियाशीलता भन्नाले मतदातासम्मले बुझ्ने क्रियाशीलता, के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यही कुरा हो। फेरि अहिले मतदाताले सारा कुरा जानिसके भन्नुभयो, म यसलाई स्वीकार गर्ने पक्षमा छैन, होइन?
हो।
के गर्नुहुन्छ के गर्नु हुँदैन, कसरी मतदान गर्ने, मतदान केन्द्रहरूमा कसरी प्रवेश गर्ने आदि इत्यादि कुराहरूमा निर्वाचन आयोगले आफ्नो क्रियाशीलता बढाउनु पर्ने म देखिरहेको छु। अर्को कुरा जो मलाई लागिरहेछ, बारम्बार लाग्ने कुरा के हो भने, हामी चाहिँ निर्वाचनबाट एउटा निर्वाचनबाट अर्को निर्वाचनमा जाँदा, अहिले 81 सालबाट 84मा जाँदा, धेरै कुरा गर्नुभयो यहाँहरूले, मिसन 84 जाँदा यो निर्वाचनको अभ्यासले 84मा त एब्सोल्युट परिपक्व बन्नु पर्यो के। 84मा यो अहिले निर्वाचनको सानो अभ्यासले पनि 84मा यी कुराहरू हुने छैनन्, यी कुराहरू हुनेछन् भन्ने अभ्यास गर्नु पर्यो।
यो मङ्सिरको 16 गतेको निर्वाचनले
जस्तो मलाई सोध्नुहुन्छ भने बिस्तारै बिस्तारै हामीले अब के हटाउनुपर्छ भने निर्वाचनमा हजारौँ मान्छे प्रचार प्रसारमा संलग्न भएको म देख्छु।
भन्नुहोस् त
एकातिर हामी गरिब छौँ भनिरहेछौँ, बेरोजगारी छ, 10-12 दिन एकाध महिना प्रचारमा
कति खर्च हुन्छ?
मानिस हिँड्दा श्रम कति कटौती भयो होला, खर्च त आफ्नो ठाउँमा छ, अब राजनेताहरूले भन्नु होला होइन, मेरो विषय अलि परेन।
अनि तर निर्वाचन महँगो बन्दैछ, यो विषयमा धेरै बहस भइरहेछ, आम मान्छेको चासोको विषय छ।
त्यसकारण यस निर्वाचन अब गर्न के सकिन्छ 84मा?
अनि
एक, उम्मेदवार खडा गर्ने, पत्र पत्रिका टेलिभिजनमा बरु विज्ञापन दिने, यहाँ आएर सबै उम्मेदवार बस्ने ककस भनिन्छ त्यसलाई, आफ्नो आफ्नो विचार राख्ने, जनताले त्यो हेर्ने। अब कुनै वार्डको रहेछ, गाउँको रहेछ, नगरपालिकाको रहेछ भने त्यो वार्डको गाउँको नगरपालिकाको हलमा सबै उम्मेदवार भेला गर्ने, सबैले तीबाट बोल्ने, जनताहरू आएर सुन्ने, यस्ता अभ्यास पनि बिस्तारै हामीले बढाउँदै जानुपर्छ। एउटा उम्मेदवारको पछाडि 200-400 मास, कसको बढी कसको थोरै कसको धेरै, प्रतिस्पर्धा जस्तो होइन, बिहानदेखि हिँड्ने, है खर्चको कुरा आयो, बेलुकासम्म हिँडिरहने, त्यो अभ्यासलाई अलिकति घटाउने कि
यो त संसदमा उठिसकेको विषय हो। एकजना सङ्घीय सांसदले के भन्नुभयो भने मलाई 6 करोड लागेको चोटिको निर्वाचनमा मैले कसरी जुटाउने, यो निर्वाचनमा अर्को पटक मैले प्रतिस्पर्धा गर्न सक्दिनँ, जोसँग पैसा छ त्यसले चुनाव लड्छ, अरूको काम छैन, यहाँ विचारको लडाइँ छैन, सिद्धान्त कुरा गर्न छोडिदिनुहोस् भन्नुभयो उहाँले।
निर्वाचन आयोगले एउटा व्यवस्था गरे भयो नि।
त्यस्तो हुँदैछ नेपालको निर्वाचन।
निर्वाचन आयोगले दल तथा स्वतन्त्र मानिसहरूलाई पार्टीलाई बोलाएर एउटा उम्मेदवारले आफूसँग 10 जना 11 जना 15 जनाभन्दा बढी लिएर हिँड्न नपाउने बनाउनु नियम।
अनि
अनि सबै उम्मेदवारलाई सस्तो हुन्छ, 10 जना 11 जनाभन्दा लिएर हिँड्नै पाइँदैन त्यो है।
केन्द्रदेखि एउटा वडामा मानव विराटनगर मोरङको एउटा वडामा एउटा नगरपालिकाको उपाध्यक्षलाई जिताउनको लागि केन्द्रदेखि ओहिरो लागेका छन् नेताहरू, उनीहरूलाई दसैँ आइरहेछ, तपाईँ त्यसो भन्नुहुन्छ।
यस
अनि
नियम बन्यो भने पालना गर्नुपर्छ। हेर्नुहोस्, व्यक्ति मलाई यो थाहा छैन, मैले अहिले यतिसम्म भन्न सक्दिनँ, हाम्रा मतदाताले एउटा वडामा 25वटा राजनेता गयो भने सरल र भोट हाल्छन् भनेर म भन्न सक्दिनँ। राजनेताहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि
आश्वासन दिने बित्तिकै मेरो उपस्थिति हुने बित्तिकै मत हाल्छन् मेरो पार्टीलाई भनेर नबुझे पनि हुन्छ।
कतिजना जाने, कति नबुझे हुन्छ, कतिजना जाने अनि के कुराहरू गर्ने, गरेको कुरा अर्को काम गर्नु पर्यो।
हो
अब मलाई लागिरहेको फिलिङ, हामी मिडियाका पत्रकार साथीले पनि यो वर्षको निर्वाचनमा हाम्रो प्रमुख एबिसिडी प्रमुख दलका प्रमुख राष्ट्रिय नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, मान्यज्यूहरूले के के बोल्नुभयो त्यो रेकर्ड राख्ने, यो पत्रकार साथीले गर्नु पर्यो, हामीले पनि गर्नु पर्यो।
भन्नुहोस् त। हामीसित प्रत्येकको रेकर्ड हुन्छ,
र 2 महिना 3 महिना 6 महिनामा तपाईँहरूले यो बोल्नुभयो है निर्वाचनमा देशको लागि, जनताको लागि भनेर त्यसलाई हामीले बजाइरहनु पर्यो, देखाइरहनु
देखाइदिनु पर्यो, देखाइदिनु पर्यो, अगाडि राखेर देखाइदिनु पर्यो, जनताको अगाडि नङ्गाइदिनु पर्यो।
हो।
मान्यज्यू, अब त्यसो नगरिकन नेता नसच्चिनु भयो मुलुकमा, जस्ताको तस्तै आश्वासनहरू देखाइदिनु पर्यो जनतालाई।
नै, यो कुरामा चाहिँ म सहमत छु, यो कुरामा चाहिँ म कहाँ सहमत छु भने ल मिडियाले र समाजले जुन नेताले निर्वाचन लड्दै गर्दा मैले पनि धेरै निर्वाचनहरू हेरेँ र धेरै निर्वाचनको धेरै खुला खाले अनुभव छ र मैले अहिले यो निर्वाचनमा पनि मैले हेरेँ। यो निर्वाचनमा म मेरो क्षेत्रमा छुट्टै खालको म सामान्य पार्टीको प्रत्यक्षको उम्मेदवार मैले मेरै पार्टीको हेरेँ, त्यो नेतासँग पनि भर पर्दो रहेछ। मलाई के लाग्थ्यो भने नेता भन्ने बित्तिकै गाउँमा जाने बित्तिकै जनतालाई अङ्कमाल गरिहाल्नु पर्ने, माया गरिहाल्नु पर्ने, त्यत्तिकै पनि के त्यो आफूसँग इनर्जी छैन भने पनि एकदम हालाहुलो गर्नुपर्ने, हात मिलाउनु पर्ने, यस्तो खालको मैले हेरिरहेको थिएँ। यो कुरामा चाहिँ म कहाँनिर सहमत छु भने मैले आज यो बहस चाहिँ यसरी नै सुरु हुन्छ कि भन्ने मैले ठानेको थिएँ। अलिकति मान्यज्यूले यसलाई चाहिँ कहाँ भ्रष्टाचारतिर कहाँ कतातिर लगिदिनु भएर मैले पनि अलिकति त्यसरी नै होइन।
चुनावको माहौल छ, दुई चारवटा कुरा आइहाल्छ नि।
चुनावको माहौल अहिले हेर्नुहोस्, जिम्मेवार पत्रकार साथीहरूले सोच्ने बेला आएको छ है। जिम्मेवार दलका साथी ठिक छ, राजनीतिक दलले गल्ती गर्यो भने
तपाईँले यो उपनिर्वाचनलाई मिनिमाइज गर्नुभयो, उहाँले यो मिनी इलेक्सन भनिरहनु भएको छ।
ठिक छ, मैले त्यो कुरो माने, मेरो लागि र मेरो पार्टीको लागि छैन नि त।
त्यसै नै कसले कति गम्भीरताको साथ
मेरो पार्टीले त दल पुग्यो, प्रक्रिया पुग्यो, मैले माने त्यो कुरालाई, मैले त्यसलाई कहाँ बहसको विषय बनाएर। तर पनि फेरि पनि मैले के भने म त्यो कुरामा के सहमत छु भने जुनसुकै राजनीतिक दलकालाई जिम्मेवार पत्रकार साथीहरूले त्यो गर्नु पर्यो। तपाईँले निर्वाचनमा बोल्दै गर्दा के गर्छु भन्नुभएको थियो, म कस्ता आश्वासन दिनुभएको थियो, प्रक्रियाको नियमको नियमावलीको कुरा गर्ने भने त हामी त सङ्घीय सांसद त के गर्ने नियम बनाउन आउने हो, कानुन बनाउन आउने भन्छौँ होइन।
हो कस्ता आश्वासन दिनुभएको थियो, हो
जनताले त हामीलाई के भन्छ, यो कुलो पनि बना भन्छ, यो स्कुल पनि बना भन्छ भन्नुहुन्छ, यो बाटो पनि बनाउनु भन्नुहुन्छ, विद्युतको पोल पनि ल्याइदिए भन्नुहुन्छ होइन।
त्यो बाटो पनि भन्छ, बिजुली बत्ती सडक पानी सबै ल्याइदिए भन्छन् जनताले। तपाईँहरूको दायित्व छ संविधान बनाउने, कानुन बनाउने।
तर हामीले त्यसलाई राख्ने चाहिँ राख्ने आधारहरू पनि होला नि त होइन, भन्नै पर्छ, भन्नै पर्छ। म केन्द्रमा बसिरहेको बेला मैले जिल्लामा फोन गर्नै पर्छ, ल विद्युतमा फोन गर्नुपर्छ, सिडिओलाई फोन गर्नुपर्छ, यता फोन त्यता गर्नै पर्छ, त्यो हाम्रो दायित्वभित्र पनि पर्छ।
त्यो गरेन भने जनताले पत्याउँदैनन्, अपेक्षा राख्छन्
जनताले अपेक्षा गर्छ, अपेक्षा राख्छन्, त्यो गरेन भने जनताले पत्याउँदैन पनि।
पक्कै पनि।
बजार छ हजार छ, पसल पनि हजार छ, त्यस कारणले गर्दा मैले मात्रै नीति र विधिमा चल्यो भने पत्याउँदैन जनताले, मलाई मान्दैन।
पत्याउन वैकल्पिक शक्तिहरू वरिपरि आइसकेका छन्, नयाँ शक्तिहरू स्वतन्त्रहरू आइरहेछन्।
अहिले कार होइन, जनताले पनि गाडी चलाउँदै हिँड्ने सांसद चाहन्छ, जनताले पनि नभएकै कुरा चाहिँ बोलिदिने सांसद चाहन्छ। तर म त्यो पक्षमा छैन र मलाई लाग्छ नेपाली कङ्ग्रेसले पनि अधिकांश ठाउँमा त्यस्तो गरेको लाग्दैन,
भने जनता पनि शक्तिको पछाडि लाग्ने भइसके,
भइसक्यो होइन, हिजो होइन।
पहुँच र पैसाको पछि लाग्ने भइसक्यो जनता पनि।
म उहाँको कुरामा कहाँनिर आउन खोजेको भने हिजैदेखिको हो यो परम्परा, हिजैदेखिको हो।
ल भन्नुहोस् त। त्यही त काङ्ग्रेस धमाधम उद्योगपतिहरूलाई पैसावाललाई
तपाईँले पनि हेर्नुहुन्छ, सांसद चाहिँ गाडी चलाएर आएको सांसदलाई हेर्ने दृष्टिकोण र एउटा पैदल हिँडेर आउने चाहिँ काम गर्ने सांसदलाई हेर्ने दृष्टिकोण तपाईँमा पनि छ। हाम्रो यो मानवीय स्वभाव विकास हुँदै गइसक्यो कि तपाईँले काम हेर्नुहुन्न, मैले बोलेको मात्रै हेर्नुहुन्छ। आज त सबै सञ्जाल बिक्री हुने भइसक्यो।
यसमा मलाई अलिकति बोल्न मन लाग्यो।
ल भन्नुहोस् त, म तपाईँसँग आउँछु।
अब हामीले खराबी छ,
पक्ष सुधार गर्नका लागि त सबै सुध्रिनु जरुरी छ।
हो पक्कै पनि।
खराबी छ, खराबी सधैँ रहिरहन्छ भन्ने पक्षमा आम नागरिक सधैँ रहन्नन्, हामी छैनौँ। अब खराबी छ भने त्यसलाई सुधार कसरी गर्ने? जस्तो एक मलाई अहिले के लाग्न थाल्यो भने बारम्बार कुरा आयो नि, वडामा लड्दा यति खर्च भयो, संसदमा लड्दा यति खर्च भयो, त्यसो भए त्यसलाई सुधार कसरी गर्न सकिन्छ भन्दा
त्यो सुधार गरेर जानका लागि त सबै भयो छलफल बहस हुनु
एउटा
संसद
पर्यो नि।
पालिकाको यसभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा एउटा पालिकाको मेयरले हेलिकप्टर लिएर काठमाडौँ आएर टिकट लिएर गए, हाम्रै आँखाले देख्यौँ।
बागलुङमा।
यसमा दुईटा काम गर्न सकिन्छ।
यस्ता पनि छन् हामीसँग घटनाहरू।
यो झट्ट
अनि हो
त्यो विकृतिलाई हटाउनका लागि त तपाईँले सकारात्मकै विरोध
झट्ट सुन्दा
मजा लाग्छ,
गर्न पर्यो त, सकारात्मक हुनु पर्यो त।
होइन, झट्ट सुन्दा अन्यथा नहोस्, हाम्रो नेताजीहरूलाई के लाग्छ कुन्नी, मलाई मनमा लागिरहेछ यो स्थानीय तह जुन छ नि वडा अथवा मेयरसम्म, यो कुनै देशको प्र्याक्टिस छ, गाविस अध्यक्ष उपाध्यक्षसम्म पार्टीको नउठाउँ, स्वतन्त्र उठाउँ।
स्वतन्त्र हुने। त्यही त अर्को साम्पाङहरू कीर्तिपुर आइपुगेका छन्।
पार्टीले स्वतन्त्र व्यक्ति, एकैछिन म सिद्धाउँछु, स्वतन्त्र व्यक्तिलाई
ल भन्नुहोस्,
त्यो कुरा आउनु, त्यो कुरा भोलि लागु हुने कुरा त्यो नियम बनाइसकेपछि हो त।
टिकट दिउँ है, र उनीहरूले के गर्छन्,
अहिले त्यही नियममा चलेको छ
कानुन बनाउनु पर्यो, कानुन
अब त्यसो भएपछि
त।
बनाउनु पर्यो, बहस गर्नु पर्यो।
के हुन्छ, एउटा खर्च घट्छ, एउटा हाम्रो सामाजिक सम्बन्धमा व्यापक द्वन्द्व हुँदैन।
हुँदैन हो।
तपाईँहरूले सुन्नुभयो होला नि, एकताका त मलामी जान मान्छे पाइन्थेन,
काङ्ग्रेसको मलामी कम्युनिस्टमा जाने, कम्युनिस्टको मलामी काङ्ग्रेसमा जाने।
ए पार्टीको मलामी बी पार्टी नजाने, बी पार्टीको मलामी सी पार्टी नजाने है, त्यो अन्त हुन्छ।
बिस्तारै बिस्तारै त्यो संस्कारको चाहिँ अन्त्य हुँदैछ।
त्यो
किनकि गाउँतिर मान्छे छैनन्,
अनि अर्को के हुन्छ, द्वन्द्व।
बहस छलफल गर्दै गयो भने सकारात्मक कुरा भयो भने त छलफलमा त्यसले निकास आउने हो, होइन र?
किनकि गाउँतिर मान्छे, किनकि मानेज्यूहरू
अर्को कुरा छ मेरो, सर एउटा कुरा म राखिहाल्छु।
गाउँतिर मान्छे छैनन्।
एकदम सबै कुरा बिगार्नेतिर म ठिक अरू बेठिक भन्ने कुराले नै
अनि
मैले
बिग्रिएको हो नि।
अर्को कुरा म के राख्छु भने,
हो
सही कुराको उठाउनु पऱ्यो नि।
अब यो निर्वाचित सांसदहरू हुनुहुन्छ नि, जस्तो अमेरिकामा छ, निर्वाचित पार्लियामेन्टेरियनहरू सङ्घीय सरकारको या प्रदेशको, उहाँहरू पार्लियामेन्टेरियन मात्रै भएर बस्नु, संसदमा कानुनहरू बनाउनु, व्यापक छलफल गरौँ।
हो
म आइहाल्छु है।
ल भन्नुहोस्,
जो प्रधानमन्त्री हुन्छन् नि, उनले देशका विज्ञहरू लिएर, होइन, हुन त यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा पनि देशमा बहस भइरहेछ, त्यो पनि हुन सक्छ, हेर्नु, त्यो पनि सम्भव छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बहस भइरहेछ, त्यो पनि सम्भावना छ।
तर त्यो नहुन्जेलसम्म निर्वाचित भएका मान्यज्यूहरू मन्त्री हुन नपाउने भन्नासाथ मान्यज्यू तपाईँहरूलाई हलुको हुन्छ, प्रतिस्पर्धै त्यहाँ घट्छ है विज्ञहरू।
अब कानुन बहस पेचिलो यसमा जानुपर्छ हामीले।
त्यो कानुन बनाएर लागू गऱ्यो भने त मान्छे मान्छ नि त,
अब यो म केमा
हो
मानव त भइहाल्छ नि।
सहमत छु भने हाम्रो सुदीप पाठकज्यूले गरेको कुरा म उहाँसित मेरो के सहमत भयो भनेपछि म योभन्दा अगाडि पनि मैले यो निर्वाचन प्रणाली जो छ खर्चिलो भयो।
पाठकज्यू
अब निर्वाचन प्रणाली के बनाउनुपर्छ भनेपछि चाहे त्यो माननीय होस् चाहे त्यो गाउँपालिका अध्यक्ष होस्, एउटा मञ्चमा गएर आफ्नो उम्मेदवारहरूले मञ्चमा आफ्नो राख्ने, साँझ घर घर सुत्ने, एक रुपियाँ कसैले खर्च गर्यो भने त्यसको निगरानी चाहिँ निर्वाचन आयोगले गर्ने, होइन? आफ्नो विचार राखेर। अहिले त चाहिँ नेट इन्टरनेट सबै छ नि त, टेलिभिजनमा बस्ने, अघि उहाँले भने जस्तै टेलिभिजनमा बसेर बहस गर्ने, आफ्नो विचार राख्ने, आफ्नो योजना राख्ने, प्लानिङ राख्ने, म कसरी यो चाहिँ गाउँपालिकाले के बनाउन सक्छु, यो देशलाई कसो बनाउन सक्छु भनेर राख्ने, घर गएर सुत्ने, होइन?
अस्तिको गएको मानेज्यू 2 वर्ष अगाडिको स्थानीय तहको निर्वाचनमा एउटा वडा अध्यक्षले के भनेको छ,
यो स्थानीय निर्वाचन त गाउँ र वडा आउँछ भन्ने नै हो।
त्यो त गाउँघरको जुन खालको छ नि,
गएको स्थानीय तहको निर्वाचनमा 2 वर्ष अगाडि एकजना वडा अध्यक्षले के भन्यो भन्दाखेरि मेरो झन्डै झन्डै 50 लाख सकिएको छ वडा अध्यक्षको, मेयरको कति सकियो होला, गाउँपालिकाको अध्यक्षको कति सकियो होला, अब प्रदेशमा के होला, सङ्घमा के होला?
छ त्यो विकृति छ, त्यही त यो विकृति छ।
अनि
यो विकृतिको अन्त्य त्यसरी मात्रै हुन्छ कि जसरी चाहिँ तपाईँको अब संसारमा चाहिँ स्वतन्त्र मात्रै मान्छे त कोही पनि छैन, देखिँदैन।
स्वतन्त्र देखाइदिँदैछन्।
राजनीतिक पार्टीको मान्छे उठे पनि तर के प्रतिबद्धता हुनु परेको जनताको मान्छे। भ्रष्टाचार किन भयो? त्यो जनताले नै भ्रष्टाचार गर्न लगाएको छ त्यहाँ। तपाईँले भने जस्तै 50 लाख रुपियाँ खर्च गरेर एउटा वडा अध्यक्षले वडा जित्छ, अनि त्यो पैसा खानेको त भन्दा तिनै जनता हुन् फेरि, होइन?
हो।
अनि त्यही मान्छेले के भन्छ, ल भ्रष्टाचार गर्यो भनेर उसले 50 लाख कहाँबाट असुल्छ त भन्दाखेरि त्यहीबाट गर्छ,
अनि स्वतन्त्र पार्टीका नेताहरू के भन्छन्, पैसा पनि खाइदियो भोट नहालिदियो भन्छन्। फेरि त्यो भन्ने पनि छन्, फेरि पैसा बाँड्नेको पैसा खाइदेऊ तर भोट नहाल।
होइन? त्यो भएको हुनाले यो जुन यो चुनावी सिस्टमलाई नै अन्त्य नगर्नु छ भने चुनाव तपाईँको चुनाव आयोगले यो खालको
अनि
राजेन्द्रजी, हाम्रो बहस के हो भने त्यो भ्रष्टाचार हटाउने, त्यो निर्वाचन खर्च बढी भन्नुभएको छ नि, करोडौँ वडामा खर्च भयो, त्यो नहोस् भन्नको लागि दलले नै उम्मेदवार दिन्छ, तर दल भनेर नदिने, व्यक्तिलाई मात्रै तोकिदिने के।
हो हो। अनि
स्वतन्त्र व्यक्ति पनि लड्छन्, पार्टीले पनि आफ्नो तय गर्छ, होइन।
त्यसो स्थानीय तहलाई दलविहीन बनाइदिउँ, बहस भइरहेछ, टन्टै साफ।
अनि तपाईँको के हुन्छ, लोकल
त्यो तपाईँले र मैले हुन्छ र त्यो पहल गर्न सक्छौँ, त्यसलाई भोलि बनाउन सक्छौँ।
लेभलमा स्थानीय तहमा, मैले स्थानीय तहमा मात्रै भनिरहेको छु, स्थानीय तहमा चाहिँ एउटा प्र्याक्टिस गरौँ।
प्र्याक्टिस स्थानीय तहबाट सुरु गरौँ।
अनि माथि के गरौँ, सबै देशभरिको निर्वाचित सांसदज्यूहरूले जमेर देशलाई चाहिने कानुन बनाऊ। तिनमा म जाउँ। अब म यही मौकालाई म आग्रह गर्छु, मलाई पटक्कै चित्त नबुझ्ने एउटा कुरा, सिंहदरबारभित्र जुलुस जस्ता मानिसहरू, म जस्ता मान्यज्यूहरू देशभरिबाट आएका अध्यक्ष, क्षेत्रीय समिति, के समिति, महासमिति, पार्टीको केन्द्रीय सदस्य, दिनभरि 2-4 हजार मान्छे
भनिहाल्नुहोस्। त्यति मात्र एउटा पाठकज्यू, एउटा वडाध्यक्ष परियोजना माग्न, आयोजना माग्न सिंहदरबार कुरिरहेको हुन्छ।
किन आउने सिंहदरबारमा?
एउटा वडाध्यक्ष सुर्खेतबाट आउँछ, कालीकोटबाट आउँछ, बर्दियाबाट आउँछ, ताप्लेजुङबाट आउँछ।
ए सर, मेरो 2-4 देशको अनुभव छ, भारतको पनि अनुभव छ।
अनि लु भन्नुहोस् त।
भारतको एउटा प्रदेशको मन्त्री, कुनै बेला म बनारस 45 सालमा पढ्न भनेर गएको थिएँ, त्यहाँ चिनेको मानिस उत्तर प्रदेशको मन्त्री भए एकपटक।
हो
म गएँ, बसियो, खाना पनि खाइयो, तर उसको मन्त्रालय हेर्छु भनेर जाँदाखेरि सचिवले के काम छ तपाईँको भनेर सोध्यो। काम छैन, हेर्ने मात्रै, त्यसो भए मिल्दैन। मन्त्री घरमा बिहानदेखि मान्छे भेट्थे, 5 दिन, 2 दिन विश्राम। मन्त्रालयमा एकजना मान्छे जाँदैनन्, फाइल मात्रै हेर्छन्, सचिव बस्छन्, राष्ट्र कसरी बनाउने, विकास कसरी गर्ने, बाटो कुन बनाउने, पानी कहाँबाट ल्याउने, त्यो हो नि चिन्तन।
पाठकज्यू, त्यति चिन्ता गरिदिएको भएदेखि बन्थ्यो होइन?
सिंहदरबारमा डेलिगेसन जान बन्द। सर मेरो आग्रह पार्टीहरूलाई, सिंहदरबारभित्र डेलिगेसन लिएर जान बन्द गर्नुहोस्।
लु भन्नुहोस्।
अब त्यो
जसलाई जानुपर्छ मन्त्रीको घर जाने, निवास जाने।
गेट बन्द गरिदिउँ, बहस सुरु गरौँ आजदेखि,
सिंहदरबारभित्र कुनै
ठिक छ।
मान्नुहुन्छ?
सुदीपजीले भनेको कुरा
तहका
हो।
यो हिजोको केन्द्रीकृत राज्यको जुन
मान्यजीहरू नजाने।
अनि हो पञ्चायत बहुदलीय प्रतिस्पर्धा बहुदल गणतन्त्र उस्तै छ सिंहदरबार।
स्वरूप थियो नि, त्यसैको स्वरूपको अहिले पनि झलझलको छ होइन। किनभने बजेट चाहिँ तपाईँको राज्यको विकास, उहाँले भने जस्तै माननीयले नियम ऐन कानुन बनाउने हो, मन्त्री बनाउनु दौडिने होइन।
अनि हो
हाम्रो पार्टीको अहिलेको घोषणापत्रले त्यो हामीले किटानका साथमा भनिसकेका हौँ कि कार्यकारी राष्ट्रपति सहितको चाहिँ प्रशासनको राज्यको संरचना हुनु जरुरी छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति,
माननीयहरूले कानुन बनाउने, मन्त्रीहरू कुनै चाहिँ त्यस्तो खालको बुद्धिजीवी, अलि बौद्धिक लेभलको मान्छे जसले चाहिँ तपाईँको प्लान भिजन भएको मान्छेलाई मन्त्री बनाइदिने, त्यो संविधानमा तोक्नुपर्छ।
त्यो पनि संविधानमै तोकिदिनुपर्छ, कानुनमै राखिदिनुपर्छ। नत्र
अहिलेको संविधान संरचना
हुँदैन फेरि
दलका नेताले आफ्ना मान्छे राखेर, नत्र दलका नेताले समानुपातिकलाई कस्तो बनाएका छन्, उहाँहरू त कहीँ कहीँबाट आउने हो, कस्ता पात्र पुगेका छन् समानुपातिकमा।
आवश्यकता के हो भन्ने जस्तो लाग्छ मलाई। त्यसैले उहाँले भने जस्तै एउटा सुन्नु न, हामी माननीय छौँ, हामी माननीयले एउटा लेटर प्याडमा लेखेर भित्र एउटा खरदार कहाँ गएर हजुर गर्नुपर्छ।
अनि हो पर्छ।
यसको अन्त्य नगरिकन
गरिरहेको छ।
तपाईँहरू गइरहनु भएको छ सिंहदरबार, तपाईँहरू पत्र बोकेर घुमिरहनु भएको छ।
देशको समग्र विकास गर्न सकिँदैन। समग्र देशको विकासको लागि त स्वचालित हुनु पर्यो राज्य, ऐन चाहिँ तपाईँ कानुन स्वचालित हुनु पर्यो,
अनि
अब यसको निष्कर्ष भनौँ,
परिचालित होइन। अहिलेको बजेट के छ भने परिचालित छ,
अहिलेको बजेट
नेपालमा
परिचालित बजेट हो यो, स्वचालित होइन। स्वचालित भनेको 77 जिल्लाका निर्वाचन क्षेत्र 77 जिल्लामा छन्, ती सबै निर्वाचन समानुपातिक र समावेशिक तरिकाले विकास निर्माण जानु पर्यो।
त्यो चाहिँ मान्यज्यू,
त्यो मोडलको हामीले ल्याउने नल्याउने
यस्तो पनि छ,
त्यो चाहिँ मान्यज्यू
भन्ने कुरा हो मेन
यस्तो पनि होइन। मेरो
जुन
कुरा।
अनुभवमा
दलको सरकार छ त्यसले त्यही गरिरहेछ।
यसको निकास छ।
अनि अहिले
नेपालमा अहिलेसम्म किन व्यापक रूपमा समाजमा मान्छेले टीका टिप्पणी गर्न थाले?
हो, त्यति धेरै किन निराशा छ?
मेरो काम प्रक्रियाबाट किन हुँदैन? एकजना मान्य र मन्त्रीजीलाई नपक्डी मेरो कामै हुँदैन। अहिले मान्यजीले भन्नुभएको जस्तै यहाँबाट सिडिओ साहबलाई फोन गरे
हो,
आम जनताले कसलाई फोन गर्ने? हाम्रो फोन साहबहरूले लिँदैनन्, मान्य मन्त्रीको फोन मात्रै लिन्छन्। त्यसको जड के हो भने संसारको विकसित राष्ट्र, म उदाहरण दिन्छु, अमेरिका होस्, जर्मनी होस्, इभन अहिले भारतमा आइरहेको छ चीन होस्, बेलायत होस्, सबै देशमा इन्स्टिट्युसनल संस्थागत विकास छ।
एक लाइनमा।
इन्स्टिट्युसनल विकास नगरी राष्ट्रपतिको कार्यालय इन्स्टिट्युसन हुनु पर्यो, प्रधानमन्त्रीको कार्यालय, सर एकैछिन, प्रधानमन्त्रीको कार्यालय संस्थागत हुनु पर्यो, मन्त्रीमण्डल, मन्त्रीको कार्यालय, ए भन्ने मन्त्री छ, ए कार्यालय छ, त्यसको काम के?
तर यो देशमा व्यक्ति विकास छ, व्यक्ति विकास छ।
मन्त्रीले भनौँ केही कुरा, मन्त्रीले 5 पुस्ता आफ्ना नातालाई पिए राख्नु हुँदैन, 5 पुस्ता भन्दैन, जनताबाट लिनु पर्यो, विज्ञबाट लिनु पर्यो है।
भन्नुहोस् त, देख्नुभयो मानेज्यू? अनि अब बहस सुरु गर्नु पर्यो, जनता निकै सचेत छन्, मान्नुहुन्छ?
यो कमिटमेन्ट गराउनु पर्यो।
यो
यसमा उहाँले
मान्नुहुन्छ?
बहस गर्न कङ्ग्रेस कहीँ पनि उ छैन, तर यो बहस जुन
सुदीप सरले भने जस्तै
हो
चल्न सुरु गरेको छ नि, यस बहस चलाउन
संस्थागत विकास नभई हुँदैन, संस्थाले काम गर्नु पर्यो।
यस्तो कस्तो छ भने म हाम्रो सुदीपजीले भने जस्तै के हो भने जस्तै माननीयको उसमा एउटा चाहिँ तपाईँको स्वकीयको दिए हुन्छ
नै अब अघि भर्खर
हो,
नेपालमा, त्यही पनि चाहिँ नि नातागोता राख्ने चलन। त्यसको मैले अहिलेसम्म म दुईचोटि मान्ने भए मैले अहिलेसम्म मेरो मान्छे मैले नातागोता राखेन, म राख्दा पनि राख्दिनँ होइन, किनभने पार्टीको संस्थागत ढङ्गले राख्ने।
त्यो चाहिँ कमैभित्र पर्नुहुन्छ तपाईँ, कमैभित्र।
र अर्कोतिर विज्ञ चाहिन्छ, मसित 4जना मान्छे चाहियो, म कानुन बनाउने देश निर्माण गर्न लागि भनेर मान्य आइसकेपछि मसित चाहिने अर्थविज्ञ चाहियो, मसित कानुन विज्ञ चाहियो, संविधान विज्ञ चाहियो नि। तर हामीसित केही पनि छैन, त्यो सुविधै छैन। सुविधा दिएपछि चाहिँ आलोचना सुरु हुन्छ।
विज्ञता भने त चाहिँ मैले 5 जना नियुक्ति गर्न पाएपछि मैले तत्त्व सम्बन्धको विज्ञको मैले सोध्ने लिएर राख्ने कुरा, तर एकजना मैले स्वकीय पाउँछु, त्यो स्वकीयको आफन्तले राख्छ।
अनि
त्यो विज्ञ हुँदैन, विज्ञलाई कति खर्च दिने?
खैर पक्कै पनि।
40-45 हजारले पुग्छ काठमाडौँमा बस्ने।
अनि सही कुरा, परिणाम आउँछ।
त्यसैले के हो त परिणाम आउँदैन नि त। त्यसैले चेन्ज गर्न सक्नु पर्यो क्या। चेन्ज गर्नुको लागि विज्ञताको आवश्यकता पर्छ। एउटा माननीयलाई कम्तीमा 3 जना 4 जना, इन्डियामा चाहिँ तपाईँको पार्लियामेन्टको मेम्बरलाई 5 जना मान्छे विज्ञ दिएको हुन्छ,
तर कामै नगर्ने
सरकारले दिनु
सबैले उसले राखेको।
तर कामै नगर्ने मान्यहरूलाई
तर म भन्छु,
त्यसो होइन नि, नियममा पर्ने मान्छे
कामै नगर्ने
हामीले धेरै कुरा उठायौँ, तर एकजना माननीय सिंहदरबारमा गएपछि मेरो
कुन मान्ने काम गर्न आएको होइन र?
एउटा मान्यज्यू एउटा अधिवेशनमा एउटा कानुन नबनाउने मान्यलाई किन चाहियो सुविधा भन्छन् जनताले त।
कार्यक्रम चाहिँ छैन।
एउटा अधिवेशनमा
कानुन बनाउन त दिनु, अवसर दिए बनाउने हो नि त।
जनतालाई त्यही बुझाइएको छ। तपाईँ हामी जस्ता चाहिँ मिडियामा काम गर्ने साथीहरू त्यही कुरा बुझाइएको छ, जनतालाई त्यही कुरा भनिएको छ साँझ बिहान।
तपाईँहरू कानुनै त्यस्तै बनाउनुहुन्छ। अनि तपाईँले
अनि सरल कुरा छ, मान्यजीलाई
होइन, म
अस्ति
भन्नुभयो नि
कुरामा म फर्किएछु,
दुईवटा
राहुलजी,
म जान चाहदिनँ।
अधिवेशन अगाडि अनि
फुर्सदै छैन मान्यज्यूहरूलाई,
त्यसो होइन,
2 वर्ष अगाडिको अधिवेशनमा कानुन बनेन भनेर समाचार लेख्ने हामी हौँ।
फुर्सद छैन। सुन्नुहोस् न,
आज
अनि हो
वास्तविक कुरा, पार्टीको मिटिङ एटेन्ड गरिरहनु पर्यो, ठाउँ ठाउँमा सभा समारोह गइरहनु पर्यो, बिहानदेखि बेलुकासम्म दुई चारवटा मन्त्री कहाँ जानै पर्यो, कार्यकर्ता भेट्ने फुर्सद खोइ।
पुग्नै पर्यो, कार्यकर्ता भेट्नै पर्यो। अनि खोइ त, अनि भन्नुहोस् त आशा विकज्यू,
त्यसैले राम्रो कुरा के भने भारतमा
पाठक सर कुरा
लु भन्नुहोस्, हो
मन्त्री र मान्यले विश्राम लिन्छन्, विश्राम।
लाइनमा आइसकेको छु, फेरि तपाईँहरू अन्ततिर किन
अब अहिले
भन्नुहोस्,
गर्नुहुन्छ?
मान्यजी विश्राममा छन्,
लु भन्नुहोस्,
उहाँहरूको
हाम्रो मान्य र मन्त्रीहरूलाई विश्राममा राख्नु पर्यो। 5 दिन कार्यकर्ता भेट्ने, 2 दिन नभेट्ने।
हो
मान्यज्यू र मन्त्रीज्यूहरूले 3-3 महिनामा कहीँ बसेर रिफ्रेसमेन्ट गर्नु पर्यो।
सक्नुहुन्छ?
म अहिले मान्यजीसँग सहमत छु।
सक्नुहुन्छ तपाईँले त्यसो गर्न सक्नुहुन्छ?
मान्यजीलाई जुन भन्नुभयो विज्ञ दिनुपर्छ,
किन सक्नु भर्खर प्रक्रिया
अनि
व्यक्ति आफै पूर्ण जानकार हुँदैन।
मानेज्यू काठमाडौँ सिंहदरबारका सिंहहरू गाउँतिर पुगेका छन् भन्ने कुरा पनि तपाईँले सुन्नुभएको छ नि।
के भन्नुभयो?
सिंहदरबारका सिंहहरू, सिंहदरबार यहीँ बस्यो, सिंहहरू मात्रै गाउँतिर पुगे, ठेक्का पट्टामा चुनाव लडिरहेछ।
तपाईँको कुरामा पनि आउँछु र म दुवैजनाहरूबाट जुन खालको एक खालको हामीले जुन खालको बनाएर जानुपर्छ, अहिले हामी जुन विसङ्गतिका कुरा एकदम नराम्रा कुराहरू बाहेक न तपाईँको दिमागमा न मेरो दिमागमा न अन्य चाहिँ जनताको दिमागमा नराम्रा कुरा मात्रै सुने होइन।
अनि हो समाजमा निराशाभन्दा बाहेक केही पनि छैन।
एकछिन एकछिन अहिले म दुवैजनाको कुरालाई कहाँ समर्थनमा छु भने अब अहिले सांसद भन्ने बित्तिकै उहाँले भने जस्तै सांसद, तपाईँले भने जस्तै सांसद भन्ने केही नगर्नु, नालायक सांसदले केही गर्दैन, भत्ता मात्रै खान आएको छ, सांसद भत्ता मात्रै खान आएको हो त।
अनि हो नारायण
जस्तो यो प्रक्रियामा होइन, सुन्नु न, प्रक्रियामा ल्याउनलाई हरेक जस्तो निर्वाचनमा बढी खर्चको कुरा आइरहेछ, त्यसलाई अब बहस चलाउनु पर्छ कि पर्दैन?
सडकमा त्यही भन्छन्, पर्छ।
बहस त नचलाइकन अहिले हामी कता बहस गरिरहेछौँ, कहाँ छौँ हामी? मिडियालाई पनि शङ्का मात्रै छ, ठिक छ। राजनीतिक दलले आजसम्म यहाँसम्म ल्याइपुर्याउनका लागि, मानव अधिकार कर्मी साथीहरूले यहाँसम्म आइपुग्नका लागि, यो देशको संविधान र यो देशका नागरिकलाई आज नागरिक बनाउनका लागि गर्दै आएको भूमिका त के बच्चा जन्मिने बित्तिकै फटाफट हिँड्छ? हुँदैछन्, ठिक छ। बिचमा जनता अझै जागेको छ, कतिपय जागेकै छैन। उहाँले भने जस्तो निर्वाचनकै कुरा थाहा छैन, मान्यज्यूहरूले भन्नुभयो कि जनता भइसक्यो भनेर, त्यो पाटो पनि छ। तर यी सबै कुराहरूलाई, यो सबै समस्यालाई समाधान गर्दै लैजानका लागि, सांसदलाई अझै जिम्मेवार बनाउनका लागि, यो देशको नेता नागरिकलाई अझै जिम्मेवार बनाउनका लागि यो बहस छलफल चलाउने बेलामा हिजो हामीले, सुन्नुहोस् एकछिन, हिजो हामीले सबै कुरा अब राजनीतिक मुद्दाहरू सकियो है, अब भनेको हामी यो देशलाई कसरी कस्तो बनाएर लैजाने त्योमा बहस गर्ने भनेको थियौँ हो।
जनप्रतिनिधि अझै जिम्मेवारी बनाउनको लागि जनप्रतिनिधिलाई अनि ल भन्नुहोस्,
अहिले बिचमा यस्तो खालको चाहिँ कुरा आइसक्यो, अब माओवादी पनि काम नलाग्ने, कङ्ग्रेस काम नलाग्ने, एमाले काम नलाग्ने, हिजो राजनीति गरेर, हिजो सङ्घर्ष गरेर यो देशलाई नागरिक, यो देशका नागरिकलाई चाहिँ बनाउने मान्छे अब कोही काम नलाग्ने, अब तपाईँ काम लाग्ने, जे गर्छ स्वतन्त्रले गर्छ, त्यो कुरा पनि हामीले मान्यौँ के, हामीलाई चाहिँ त्यसमा आपत्ति छैन।
जे गर्छ स्वतन्त्रले गर्छ। हर्क साम्पाङहरू किर्तिपुरमा बसिरहेछन्।
तर कुरो के हो भने आज मानव अधिकार, मलाई मेरो इच्छा, म तपाईँले मलाई थोरै बोल्न दिनुहोस्, म पनि के चाहन्छु, कहिलेकाहीँ मैले यो देशको यो अवस्था हेर्छु, म उहाँको अगाडि त अलिकति उमेर सानै पनि होला, यो देशको नागरिक समाज कहाँ गयो होला, यो देशको अब त्यो कुरा बहस गर्ने कि यो देशको मानव अधिकारमा हिजो काम गरेका मानिसहरू कहाँ गयो होलान्, मलाई पनि लाग्छ कहिलेकाहीँ के सबै यो देश नेताले मात्रै बिगारेको हो त?
ल भन्नुहोस्।
सबै यो देशमा चाहिँ तपाईँले के भन्नुहुन्छ, तपाईँको अन्तरात्माले के भन्छ, अब सुधार गरेर जानुपर्छ पर्दैन?
त्यही भन्छ नागरिक।
तपाईँ पनि त्यही टुङ्गामा हुनुहुन्छ, यो देशको नागरिक तपाईँ पनि हो, तपाईँ पनि जिम्मेवार। आज तपाईँले हामीलाई बोलाएर कुरा छलफल जहाँबाट पनि
34 वर्ष भयो मानिलियो, 34 वर्ष भयो, 33वटा काण्ड छ मुलुकमा, अनि कसरी विश्वास गर्ने?
त्यो काण्डलाई भने के त्यो सबैजनाले हत्या गरिदिनु त, तिनीहरूलाई देश निकाला गरिदिनु त समाधान हुन्छ?
कतिवटा काण्ड छन्। अनि
जुनै पनि कुराको
यसो गरौँ सर,
आउँछु।
समाधान त त्यहीँबाट खोज्ने होला नि, नराम्रो कुराबाट निकास खोज्ने होला नि।
निकास सर एक मिनट
अब
अब सुरु गर्ने स्थानीय
मान्यज्यू,
बहस आएको छ, जस्तो मान्नेलाई कसरी जिम्मेवार बनाउने,
तहबाट।
निकास खोजौँ।
हो,
मन्त्रीलाई कसरी जिम्मेवार बनाउने, प्रदेशको राजनीतिक दललाई कसरी जिम्मेवार
बागमती
जनप्रतिनिधिलाई कसरी जिम्मेवारी हो?
बनाउने।
जनप्रतिनिधि स्थानीय तह भ्रष्टाचारले दलदल भइसक्यो।
सर एक मिनट है, अब निकास
महालेखा परीक्षणको प्रतिवेदन अख्तियार दुरुपयोग आयोगले पनि के भन्छ? स्थानीय तह भ्रष्टहरूको थलो हो भन्छ।
सर एक मिनट।
हेर्नु त, सबै तिनै
म चाहिँ असाध्यै आशावादी।
तह गम्भीर छ।
आशावादी भएन भने त कसरी यो देश प्रगति हुन्छ त?
बागमती यहाँ फोहोर छ, यही बागमती बग्दै बग्दै सर्लाही पुग्दाखेरि रौतहट पुग्दाखेरि सफा हुन्छ। राजनीतिक अभ्यास हाम्रो यो 25-30 वर्षको 35 वर्षको अभ्यास हो। दुनियाँमा सयौं 200 वर्षको अभ्यासमा एउटा ठाउँमा पुगेका छन्। म के आशावादी छु भने एक लाइनमा दल नै यो संविधानको मूलत रक्षक हो।
एक लाइनमा।
दलले नै आफूलाई सुधार गरेर देशलाई ठिक बाटोमा लैजान सकिन्छ।
पछि नरबहादुर विष्टज्यू, अब व्यवस्था होइन कि अब नेतृत्व बदल्नु पर्यो, अवस्था बदल्नु,
यो
नेतृत्व मात्रै
नेतृत्व यस्तो छ, यो तपाईँको नेतृत्व बदल्नुपर्छ भन्ने जुन यो अहिलेको सामाजिक सञ्जालमा जो चाहिँ बुढो भयो भन्ने छ नि, म त्यसमा सहमत छैन।
नेतृत्व बदल्नु पर्यो अब। एक थर त व्यवस्था फाल्नुपर्छ भन्छन्, तर नेतृत्व फाल्नु पर्यो अब।
त्यो व्यवस्था बदल्नु पर्दैन। अवस्था बदल्नको लागि राजनीतिक पार्टीले हामीले गरेका, सुन्नु, राजनीतिक पार्टीले आत्मसमीक्षा गर्नुपर्छ।
यो व्यवस्था फाल्यो भने कस्तो व्यवस्था होला त? तपाईँ आज सबै कुरा गर्न पाउनु चाहिँ व्यवस्थाको कारणले पाउनु भएको छ।
माओवादी पार्टीले आत्मसमीक्षित गरिसक्यो, हामी आत्मालोचित भयौँ, अब हामीले कमजोरी गऱ्यौँ, विगतभन्दा अब फरक भएर हामी जान सकेनौँ भनेपछि हाम्रो दिन पनि धेरै लामो रहँदैन भन्ने कुराहरूको निष्कर्ष हाम्रो पार्टीले निकालेको छ।
पर्छ, गरिसक्यो। ए, सत्ताबाट बाहिरिने बित्तिकै, सत्ताबाट बाहिरिने बित्तिकै।
त्यसैले सबै राजनीतिक पार्टीले हामी आत्मसमीक्षा भएर योभन्दा अब नयाँ कसरी जान सकिन्छ भन्ने समीक्षित भएन सकेन भनेपछि त्यो हुन्छ, स्वाभाविक ढङ्गले हो।
तर स्थानीय तहको उपनिर्वाचन छ, के आधारमा उम्मेद्वारलाई मतदान दिने के छ एजेन्डा जनतालाई थाहा छैन।
तर विकास भनेको म यति मात्रै भन्नु, विकास भनेको चाहिँ तपाईँको मैले भनेको विकास भनेको 30 वर्ष पञ्चायती, 47देखि 63को बहुदल, 65देखि अहिलेसम्मको विकासको गति र विकासको मोडेल हेरेर धेरै अगाडि गएको छ नि त।
अनि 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 गणतन्त्र
तर त्यो किन भन्दैन त मान्छेले?
तर व्यवस्थित छैन।
अमेरिका आउनुको लागि 200 वर्ष लाग्यो, बेलायत हुनुको लागि 200-250 वर्ष लाग्यो। नेपाल हुनुको लागि त हामीले यो 15-20 वर्षमा त हाम्रो धेरै प्रगति भयो।
तर यहाँ करप्सन।
तर जति जनताले आशा गरेको थियो राजनीतिक पार्टीहरूले जसरी गर्नुपर्थ्यो त्यो नभएको स्वाभाविक हो।
तर मानेज्यू, देश बन्न 200 वर्ष लाग्छ, तर यो मुलुकमा 200 करोडको चाहिँ कमिसन जान्छ।
त्यो चेन्ज गर्नुपर्छ भने नि मैले आज यो जननिर्वाचित मान्छे माननीय अघि सुदीप सरले भने जस्तै माननीयलाई
हो, यसको अन्त्य हुनुपर्छ। 200 करोड, 200 करोडको कमिसनको चर्चा हामीले सुन्नुपर्छ। अनि
आत्मसमीक्षा गर्ने बेला आयो, गल्तीलाई गल्ती स्वीकार गर्ने, करेक्सन गर्ने।
हो,
गर्ने
नत्र
सुदृढ गर्यो
मूल कुरा के सर, यो भवनले आफै काम गर्दैन, मान्छेले काम गर्ने हो।
बदलिए पनि सकिने हो।
नेपालमा अब हामीले तीनटा चरित्र भएको मान्छे व्यापक निर्माण गर्नु पर्यो।
जस्तै
एक, अत्यन्त निष्ठावान, दुई, संस्कारवान, तीन, इमान्दार। पहिला मान्छे बन्नु पर्यो के।
माओवादीमा छन् त्यस्ता मान्छे, माओवादीमा छन्,
छन्, माओवादीमा छन्, जसले चाहिँ यो राजनीतिक पार्टीमा कमजोरी गरेर मैले सुधारेर जान सक्नुपर्छ भन्ने प्रचण्ड बाहेक अरू कुनै पनि नेता छैन,
खोज्नुपर्छ, छन्। पछि एक तहको नेतालाई सक्नुपर्छ माओवादीमा। काङ्ग्रेसमा छन्,
होइन?
काङ्ग्रेस किन छैनन् र? काङ्ग्रेस नै कस्तो होइन, आरोप नलाग्ने भन्दा नि यो त अब सोचकै कुरा रह्यो कि तपाईँले चाहिँ यसलाई चाहिँ अब यो सकारात्मक सोचेर जाने भने सकारात्मकै हुने हो।
एक तहको नेतालाई सक्नुपर्छ। आरोप नलागेका नेताहरू कोही पनि छैनन्। अनि
कङ्ग्रेसभित्र त्यस्तो चाहिँ उयो गर्ने हामी त विरोध गर्नै सक्छौँ त, हामी आफ्नै सभापतिको विरोध गर्छौँ, यो राम्रो भएन भन्छौँ, तपाईँले गरेको कुरा ठिक छैन भन्छौँ। कङ्ग्रेसभित्र त छैन त्यो कुराहरू।
हो,
यो त सबै उहाँले भनेको यो आशावादी नै कुरा हो।
सुधार कहाँबाट हुन्छ भनौँ मान्यजी?
अन्तिममा छु
कहाँबाट हुन्छ
भारत जस्तो देशको केन्द्रीय समितिमा 400 कि 500 सदस्य छन्।
ठ्याक्कै म।
नेपाल 1 अरब कति 30 करोड 38 करोड जनसङ्ख्या भएको देशमा, 3 करोड जनसङ्ख्या भएको देशमा 500 700 एउटा पार्टीको केन्द्रीय समितिमा राख्ने, तीबाट सुधार गर्नुहोस्, 30-40मा ल्याउनुहोस् पहिला मान्यज्यू, 30-40मा ल्याउनुहोस्।
पछि टोटल झन्डै 3700, झन्डै 37, 35, 36 हजार जनप्रतिनिधि छन्, त्यो पनि घटाउनु पर्यो।
एक, दुई के गर्नुहोस्, धेरै कुरा गर्नै पर्दैन। हेर्नुहोस्, हाम्रो नागरिकले धेरै कुरा अहिले खोज्या पनि छैन। टालटुल बाटो बिग्रेको बाटो टालटुल गरिदेऊ, अस्ति बाढीले बगाएको घर सर छाप्रो स्कुल विद्यालय पानी पौवा जे छ त्यो बनाइदेऊ, महँगी नियन्त्रण गर, विदेश जाने बेरोजगारी बढिरहेछ त्यसलाई रोक, बाहिर गएकोलाई फिर्ता ल्याऊ, कति ल एन्ड अर्डर मेन्टेन गर।
अर्को लागेका युवालाई रोक्ने काम गर। अन्तिममा छु म, बुझेँ, यति गर्दा पुग्छ। काङ्ग्रेस एमालेको सरकार छ, खोइ गरेको अन्तिममा।
यो त तत्काल गरिहाल्छ। जस्तो बाटो टाल्ने कुरा, जस्तो अहिले उहाँले भन्नुभयो बाटो टाल्ने कुरा गर्नुपर्ने कुरा गरिरहेकै छ, गर्न पनि पर्छ राजनीतिक दलले। तत्काल त्यो विदेश जाने बेला रोक्ने कुरा, यो सबै कुराहरू त प्रक्रियामा छु, यो त एकै दिनमा 4 महिनामा 3 महिनामा हुने कुरा हो र।
अब बालन शाहले आएर गर्छन् भनिरहेछन्।
यो त
अनि बालेन शाहले गर्छ, मानेज्यू बालेन शाहले गर्छन्।
रोजगारी सिर्जना गर्नु पर्यो। मलाई कहिलेकाहीँ के जोस चलिरहेछ भने
अब मान्छेलाई त्यो परिरहेछ।
होइन, उहाँले भन्नुभयो कि नेपाली सरकारले गर्न सक्छ भन्नुभयो त
सर 10 वर्षमा
मान्नेज्यू अब हर्क साम्पाङले गर्छन्, गोपी हमालले
तुरन्तै हुने कुरा होइन नि त,
10 वर्षमा 30 लाख नेपालीलाई रोजगार दिन सकिन्छ।
गर्छन्, बालेन शाहले गर्छन्, मान्छेलाई त्यो परिरहेछ।
त्यो आउला नि त, त्यो समय आएपछि
ल बस
मानेज्यू अब गोपी
हेर्नु होला नि हजुरहरूले पनि।
सर, एउटा बस चलाउनुहोस् न
हमालले गर्छन्, हर्क साम्पाङले गर्छन्, बालेन शाहले गर्छन्,
हजुर,
त्यो केही मानिसको मनमा
अरूले गर्न सक्दैनन् दलले।
यो हर्क साम्पाङले पनि गर्छन् गर्दैन त्यो म त्यो उहाँप्रति
लागेको कुरा हो के लाल सर, त्यो पनि
अनि हो
म टिप्पणी गर्दिनँ, बालनले टिप्पणी गर्दैन म पनि, होइन। बालनले के गरे भन्ने कुराहरू तपाईँ काठमाडौँ बसेको मान्छेलाई सबै थाहा छ, होइन।
हो,
यो अहिलेको चाहिँ सडक विस्तारदेखि लिएर यो सबै भएको कुराहरू कहिले भएको भन्ने कुराहरू तपाईँलाई थाहा छ। म त्यो धेरै ऊप्रतिको बालेनप्रति म टिप्पणी गर्न चाहँदैन, होइन।
अन्तिममा के भन्नुहुन्छ?
र मेन कुरा के हो भनेपछि आफ्नो भिजनलाई सही ढङ्गले हामीले जुन खालको चाहिँ हाम्रो चुनावी दस्तावेजहरू हुन्छ, चुनावी दस्तावेज हुबहु हामीले लागू गर्न सकेका छैनौँ, त्यो स्वीकार्नुपर्छ राजनीतिक पार्टीले, होइन, त्यो स्वीकार्नुपर्छ।
हो अनि
अब हामीले आइन्दा अब यिनलाई पनि फेरि सुधार्न सकेनौँ र हामी फेरि पनि उही भुमरीमा पछाडि पऱ्यौँ भनेपछि सकिनु कुनै टाइम लाग्दैन।
ठ्याक्कै अन्तिममा सकिने कि जोगिने आफैमा निर्भर छ।
सर, अन्तिममा भनौँ 20 वर्ष जति नेपालका सबै दल मिल्नु पर्यो आर्थिक विकासको लागि, परराष्ट्र नीतिको लागि, तीनटा विषयको लागि देशमा 30 लाख मानिसलाई रोजगारी दिन सकिन्छ।
एक लाइनमा। मुलुक बन्छ।
अस्ति मैले बोलेको छु, केही साथीहरूले केही कुरा उठाउनु भयो, जस्तो कृषिको माध्यमबाट, पर्यटनको माध्यमबाट साना उद्योग, मैले कोरियामा देखेको थिएँ, साना उद्योग 4-5 वटा घर मिलेर 10, 20, 2-4 हजार, 3-4 हजार लुगा फाटो जुत्ता सुत्ता मोजा बनाउने। नेपालले भन्नु पर्यो 10 वर्षभित्र म कपडा बाहिरबाट लिन्न, जुत्ता लिन्न, 5 वर्षमा आलु प्याज किन्दिनँ, 5 वर्षमा फलफुल किन्दिनँ, आत्मनिर्भर पार्टी
म ठ्याक्कै समय सक्यो, फेरि पनि बहस गरौँला, फेरि पनि बहस गरौँला। सरकार पुराना कल कारखाना निजीकरण गर्ने बाटोमा लागेको छ, अब के गर्छ फेरि बहस गरौँला। यो समय र संवादलाई तिनैजनालाई म आभार व्यक्त गर्न चाहन्छु।
सरकार लागेको छ, गर्छ। धन्यवाद।
राम्रो हुन्छ होला।
आज नै विशेष गरी यो उपनिर्वाचन र त्यसपछि दलको तयारी र मुलुकको समग्र अहिलेको अवस्था र निराशा अनि विकृति र यो मुलुक कहिले बन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री सांसद आशा विक, त्यसै गरी नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद नरबहादुर विष्ट र त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य निर्वाचन पर्यवेक्षक विश्लेषक सुदीप पाठक। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।